सरप्लस किलिङ भन्छौँ कि। सरप्लस किलिङ भनेको चाहिँ बेसिकली एउटा स्नो लेपर्डले गएर खोरमा पसेर इभन हन्ड्रेड्सको नम्बरमा एकै रातमा एउटा, सायद उसले एउटा मारेर खाँदाखेरि अरू मुभ हुँदाखेरि चाहिँ उसलाई डिस्टर्ब हुन्छ, उसले अर्को मार्छ, अनि फेरि त्यो मारेर खाँदाखेरि अर्को दौडिन्छ। त्यो भइसकेपछि उसले चेस गर्दै, उसले मार्दै, उसको इन्स्टिङ्क्ट ले ड्राइभ भएर ट्र्यापमा परिसकेपछि त्यो पर्दाखेरि चाहिँ अलिकति नरमाइलो चाहिँ लागेको थियो। तर अभियसली अब हामीले त त्यो कलर गरिसकेपछि इमिडिएटली छोडिनै हो।
हजुर।
First wild snow leopard sighting त्यहीँ भइदियो कि। त्यहाँनिर एकजना बहिनी थियो हाम्रो सिटिजन साइन्टिस्ट, अनि ऊ चाहिँ
दाइ, अझ क्लोजली कम्युनिटीसँग पनि काम गर्नुभएको छ होइन, अप्पर डोल्पामा। उनीहरूको अन्डरस्ट्यान्डिङ यो वाइल्ड लाइफ कन्फ्लिक्टसँग उनीहरूको के छ दाइ, कस्तो छ उनीहरूको इन्डिजिनियसली नै आएको नलेजहरू कस्तो छ?
अहिलेको मोडर्न साइन्समा लिट्रेचर र पब्लिस्ड लिट्रेचर नभए तापनि त्यो हजारौँ वर्ष अगाडिदेखि आएको डकुमेन्ट भएको, अब्जर्भ भएको ज्ञान हो कि। You are taking oxygen, you are taking water, होइन, you are living on this land, I think you need to contribute. Understanding that हामीले गरेनौँ भनेदेखि I see a very bleak future. मलाई डर लाग्छ कि धेरै लामो समय चारवटा लाइफ स्टकमध्ये या त नेचरको चार भागमध्ये एक भाग चाहिँ नेचरको हो भनेर भन्छ कि। सो चारवटा लाइफ स्टकमध्ये एउटा चाहिँ हिउँ चितुवाको हो या त एउटा चाहिँ नेचरको हो भनेर उनीहरूको त्यो acceptance.
अँ, अँ।
God of the mountains, reveal, reveal yourself to us.
त्यही दाइलाई नि लङ टाइम पछि हामी भेट भयो दाइ।
हो नि।
लङ टाइम पछि भेट भयो। त्यही हामी फर्स्ट भेटे पनि अप्पर डोल्पामा दाइ, 4000 मिटर माथि हाइटमा। सो आज हामीसँग चाहिँ सेरेन श्रेष्ठ हुनुहुन्छ, म्यानेजर माउन्टेन प्रोग्राममा हुनुहुन्छ र अझै स्पेसिफिकली दाइ स्नो लेपर्डमा एक्सपर्ट हुनुहुन्छ। अनि स्नो लेपर्ड चाहिँ हाम्रो हिमाली भेगमा पाइने के छ दाइ, लाइक स्नो लेपर्ड हाम्रो हिमालमा चाहिँ एक लेभलमा एपेक्स प्रेडेटर भनिन्छ नि, सो is it apex नै प्रेडेटर हो दाइ, के छ दाइ?
हो, स्नो लेपर्ड चाहिँ अब नेपालको हिमाली क्षेत्रमा पाउने भयो होइन। ग्लोबली 12वटा कन्ट्रिजमा पाइन्छ र त्यो मध्ये नेपाल एउटा कन्ट्री हो।
ए ओके।
र नेपालको लागि चाहिँ नेपालको हिमालको चाहिँ स्नो लेपर्ड चाहिँ एपेक्स प्रेडेटर नै मानिन्छ।
अनि जस्तै त्यो सँगसँगै अरू प्रेडेटर भने वुल्भ्स भयो, ब्ल्याक बेयर भयो, अनि यिनीहरू क्लास कन्ट्याक्टमा कतिको छ दाइ?
हुन्छ होला होइन, त्यस्तो रिसर्चहरू स्पेसिफिकली अब यो के भन्छ यो मल्टिपल स्पिसिसको त्यो स्टडिजहरू त्यति राम्रो भएको छैन। जस्तै माउन्टेन्समा त्यसै पनि रिसर्च कम भएको छ, अब स्नो लेपर्डको पनि भर्खर भर्खर मात्रै नम्बर्स निक्ल्यो होइन। सो पपुलेसन एसेसमेन्टहरू केही केही स्पिसिसहरूको भएको छ, पर्टिकुलरली स्नो लेपर्डको नै भर्खर मात्रै भएको हो।
हजुर।
सो त्यो हुँदाखेरि पक्कै पनि हुन्छ होला, उनीहरूको केही न केही इन्टरेक्सन्सहरू हुन्छ, तर त्यसरी स्टडिज नै भएको चाहिँ त्यतिको छैन।
जस्तै जुन चाहिँ भनौँ न हाम्रो तराईमा चाहिँ त्यो सुनिन्छ नि त, wild life conflict, wild life बिच चाहिँ हामी मान्छेसँग त हामी आउँला, वाइल्ड लाइफ बिच चाहिँ कन्फ्लिक्ट हुन्छ, त्यस्तो खालको स्टडी चाहिँ माथि अझै ल्याकिङ नै छ, अझै कमी।
त्यस्तो भएको चाहिँ छैन। तर त्यही हो, त्यो इन्टरेक्सन्सको कुराहरू हेर्दाखेरि केही केही इन्डिकेसन्सहरू देखिन्छ होइन। जस्तै अहिले धेरै ठाउँमा हामीले काम गरेको ठाउँहरूमा चाहिँ वुल्भ्सहरूको नम्बर्सहरू बढिरहेको अवस्था छ भनेर भन्छ होइन।
हजुर हजुर।
सो तर तिनीहरूको इन्टरेक्सनको बारे चाहिँ त्यसरी चाहिँ त्यो डकुमेन्टहरू चाहिँ भएको देखिन्छ।
चाहिँ अनि कस्तो छ वुल्फ पनि अलिकति राखिहाल्नु होइन, वुल्फ प्याक हिमालय वुल्फहरू चाहिँ कम्पेरिटिभली अलि सानै अरू ठाउँको भन्दा भनिन्छ नि, कस्तो के छ त वुल्फहरूको प्याक वाइज पनि के?
वुल्भ्सहरूको म प्याक वाइज मैले पनि वुल्भ्समा अब त्यति त त्यो स्टडी गरेको छैन, त्यति हेरेको छैन। सो मलाई त्यति राम्रो चाहिँ त्यो वुल्भ्सको बारेमा चाहिँ थाहा भएन।
एन्काउन्टर भएको छ दाइ?
वुल्भ्सहरूसँग छैन।
छैन। स्नो लेपर्ड कस्तो लाइक दाइको फर्स्ट एन्काउन्टर भन्दा पनि फर्स्ट देखेकै के कस्तो थियो दाइ experience?
So first snow leopard देखेको चाहिँ मैले कञ्चनजङ्घामा हो।
ए
हाम्रो चाहिँ यो telemetry collaring, snow leopard collaring program थियो। त्यो हुँदाखेरि 2000 बेल्ट लाउने होइन, त्यो हुँदाखेरि फर्स्ट टाइम मैले देखेको चाहिँ त्यहाँ थियो 2017मा होइन।
भनेको त्यो पत्ता लगाइदिने। हजुर।
त्यति बेला देख्दाखेरि चाहिँ मेरो फर्स्ट इम्प्रेसन चाहिँ ए पहिला देख्दाखेरि अब हामी त तलबाट आएको थियौँ त्यो कलरमा, के अरे त्यो हामीले चाहिँ ट्र्यापहरू राख्थ्यौँ स्नो लेपर्ड पार्नलाई होइन। त्यो ट्र्यापमा परिसकेपछि स्नो लेपर्ड फर्स्ट टाइम देख्दाखेरि त ए सानो इन्डिभिजुअल परेछ कि भन्ने जस्तो लाग्थ्यो, तर सब एडल्टै रहेछ होइन, पुरै एडल्ट चाहिँ भएको थिएन। तर मेरो फर्स्ट इम्प्रेसन चाहिँ अभियसली लाइक त्यसको ब्युटी त अब एकदमै ब्युटिफुल जनावर होइन, उसले त्यहाँ माथिबाट त्यो हामीले परेको ठाउँबाट हेरिरहेको थियो। मेरो फर्स्ट इम्प्रेसन चाहिँ ए सानो रहेछ भन्ने जस्तो लागिरहेको थियो मलाई, त्यो थियो। But I mean like it's a beautiful animal. तर त्यही होइन, टेलिमेट्री चाहिँ यो के भन्छ अलिकति मिक्स्ड इमोसन्स खालको हो कि, किनभने त्यो जनावर अब त्यो फ्रीमा कस्तो हुन्थ्यो र छ नि ट्र्यापमा परिसकेपछि त्यो पर्दाखेरि चाहिँ अलिकति नरमाइलो चाहिँ लागेको थियो। तर अभियसली अब हामीले त त्यो कलर गरिसकेपछि इमिडिएटली छोडेकै हो त्यो जनावर। त्यो हुँदाखेरि
त्यसबाट कस्तो खालको डेटाहरू आइरहेको हुन्छ चाहिँ लाइक?
त्यो अहिले चाहिँ त्यो सकिसक्यो कलरिङ प्रोग्रामहरू होइन। त्यो हुँदाखेरि snow leopard movement, so basically यो जिपिएस स्याटेलाइट टेलिमेट्रीले के गर्छ भन्दाखेरि चाहिँ त्यो स्नो लेपर्डको मुभमेन्टहरू चाहिँ अब हामीले प्रोग्राम गरेको हुन्छौँ कति कति ड्युरेसनमा चाहिँ त्यो डेटा दिने भनेर। सो ऊ मुभ गरेको उसको लोकेसन पोइन्ट्सहरू चाहिँ 4-4 घन्टाको दौरानमा या depending on how long you want to keep it होइन, त्यो प्रोग्राम गर्न मिल्छ। त्यो अनुसार चाहिँ हामीले गरेको चाहिँ 4 आवर्सको ड्युरेसनमा अनि उसको पोइन्ट लोकेसन्सहरू दिइरहेको हुन्थ्यो कि। सो ऊ मुभ भयो भने होइन, कता मुभ भएको छ, कहाँ मुभ भएको छ, कुन बेला कहाँ मुभ भएको छ भनेर। अनि ओभर लङ टर्म चाहिँ त्यो डेटा युज गरेर हामीले त्यो स्नो लेपर्डको टेरिटरी होइन कति रहेछ, होम रेन्ज भन्ने कुराहरूदेखि लिएर मुभमेन्ट प्याटर्न्सहरूदेखि लिएर अनेक कुराहरू चाहिँ त्यो पत्ता लगाउन सक्ने अवस्था।
कति नर्मल्ली कतिको टेरिटोरीमा उनीहरू लाइक आफ्नो भनौँ न साम्राज्य त्यो गरे हुन्छ उनीहरू?
जेनरली चाहिँ अब स्नो लेपर्ड्सको नेपालमा हेर्दाखेरि पहिला पहिलाको रिसर्चले के देखाएको थियो भन्दाखेरि अराउन्ड 50 स्क्वायर किलोमिटर्स भनौँ न हाराहारीमा होइन, 30 to 50 square kilometers भनेर राखेको थियो। तर यो चाहिँ एकदम डाइनामिक देखिन्छ कि, किनभने अनेक ठाउँमा डिफ्रेन्ट ठाउँमा चाहिँ डिफ्रेन्ट सर्कमस्टान्सेसले गर्दाखेरि जेनरली बिग क्याट्सहरूको त्यस्तै हुन्छ। उहाँहरूको अब जस्तै कुनै साइटहरूमा एकदम हाई प्रे डेन्सिटी छ र एकदमै राम्रो वातावरण छ भनेदेखि उनीहरूको टेरिटरी चाहिँ होम रेन्ज चाहिँ स्मल हुनसक्छ। कुनै एरियाजमा चाहिँ अलिक वाइडर एरिया कभर गर्छ। जस्तै कञ्चनजङ्घाको हाम्रो स्नो लेपर्ड कलर गरेकोले few hundred square kilometers cover गरेको छ भनेदेखि यो डोल्पामा गर्दाखेरि चाहिँ लोवर रेन्जमा छ, अराउन्ड 100को रेन्जमा भनौँ न।
ए के छ दाइ टोपोग्राफिकल्ली कञ्चनजङ्घाको ल्यान्डस्केप र डोल्पा त म बसेको छु, डोल्पालाई चाहिँ मोस्टली त्यो टिबेटन प्लेटोको पार्ट जस्तो छ, कञ्चनजङ्घापट्टि कस्तो छ दाइ?
कञ्चनजङ्घापट्टि चाहिँ अलिकति त्यो फ्ल्याट एरियाज भन्दा पनि अब हिमाली क्षेत्र, त्यो प्रपर हिमाली क्षेत्र नै भएको हुँदाखेरि एकदम रगेड ल्यान्डस्केप छ होइन।
हजुर। ओके।
त्यो रगेड ल्यान्डस्केपमा पनि अब स्नो लेपर्डको मुभमेन्ट्सहरू हेर्दाखेरि स्नो लेपर्ड्सले चाहिँ प्रिफर गर्ने चाहिँ अब उसले चाहिँ अब एकदमै हाई पिक्सहरूमा भन्दा पनि एउटा सर्टेन रेन्ज जस्तै 3000 3500 मिटर्सदेखि 5500 मिटर्सको रेन्जमा उनीहरू मुभ भइरहेको हुन्छ होइन।
ए ए
सो कञ्चनजङ्घाको केसमा चाहिँ अब यो चाहिँ हाइपोथेसिस मात्रै हो, राम्ररी स्टडी भएको छैन। तर डोल्पाको केसमा र कञ्चनजङ्घाको केसमा के छ भन्दाखेरि डोल्पामा चाहिँ सायद यो prey particularly livestock, medium size livestock चाहिँ हाई मात्रामा छ डोल्पामा होइन।
डोल्पामा चाहिँ किन?
त्यहाँनिर कन्फ्लिक्ट पनि एकदम हाई छ होइन।
ओके।
सो त्यो हुँदाखेरि पनि हुनसक्छ, तर त्यो जोग्राफिकल टेरेनले गर्दाखेरि पनि अफेक्ट परेको हुनसक्छ। तर त्यस्तो इन्टेन्सिभ डेटा र त्यसरी इन्टेन्सिभली स्टडी नभएको हुनाले भन्न चाहिँ सकेन। तर स्पेकुलेसन एउटा या हाइपोथेसाइज गर्न सक्ने चाहिँ सायद त्यहाँ डोल्पामा स्नो लेपर्ड्सको लागि चाहिँ मोर फेभरेबल छ कि भन्ने कुराहरू, landscape wise, prey density wise होइन, त्यस्तो कुराहरूले गर्दाखेरि सो पोसिबली because
अनि त्यो लाइफ स्टक भन्दाखेरि म ठ्याक्कै याद आइरहेको क्या। अनि डोल्पामा हुँदाखेरि पनि त्यहाँको कम्युनिटीहरूले चाहिँ भनिरहेको थिएन, अब भेडा खाइदिँदैन, एक भेडा खोरमा छिरेर सबैको रगत मात्र खाएर गइदिन्छ भन्छ नि। त्यसमा उनीहरूको त्यो फुड स्टाइलमा के छ दाइ?
हो। सो यो कम्युनिटीको अब्जर्भेसनको आधारमा उहाँहरूले अब्जर्भ गरेको इनकरेक्ट होइन। सो डोल्पामा यो के हुन्छ भन्दा मल्टिपल केसेस अफ यो सरप्लस किलिङ भन्छौँ कि। सरप्लस किलिङ भनेको चाहिँ बेसिकली एउटा स्नो लेपर्डले गएर खोरमा पसेर इभन हन्ड्रेड्सको नम्बरमा एकै रातमा एउटा स्नो लेपर्डले 100वटा भन्दा बढी समेत भेडा च्याङ्राहरू मारेको अवस्था छ होइन।
तर जनावरको कुरा हेर्दाखेरि उनीहरूलाई खासै त्यो केही युज भ्याल्यु नै छैन कि त्यस्तो गर्नु। सो यो ब्लड खानु भनेको चाहिँ सायद कम्युनिटीको अब्जर्भेसनको आधारमा उहाँहरूले चाहिँ त्यो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ बिल्ड गर्नु। तर साइन्टिफिकली यो जनावरहरूको बिहेभियर हेर्दाखेरि उनीहरूले चाहिँ स्नो लेपर्डले पर्टिकुलरली एउटा जनावर खाइसकेपछि उसलाई चाहिँ एउटा त्यो मिडियम साइज प्रे माऱ्यो भने उसलाई 1-2 विकसम्म पुग्छ होइन। तर यस्तो केसमा के हुने जस्तो देखिया छ भन्दाखेरि यो गोठभित्र होइन, गोठभित्र अब पुरै भेडा चाङ्रा राखेको हुन्छ र त्यहाँको गोठ तिमीले देखेकै छौ, माथिबाट खुल्ला हुन्छ होइन। त्यो गोठ कस्तो हुन्छ भन्दाखेरि खालि त्यो भेडा चाङ्रालाई के भन्छ डिस्पर्स नहोस् भनेर राति राख्नलाई उनीहरूले खालि यो वुड के अरे यो स्टोनको वाल्सहरू बनाएर त्यो भित्र राखेको हुन्छ। स्नो लेपर्डभित्र पस्छ, स्नो लेपर्डभित्र पसेर उसले एउटा मारेर उसलाई पुग्थ्यो होला कि होइन। तर के हुन्छ पोटेन्सियली भन्दाखेरि उसले एउटा मार्छ, तर त्यति बेला उसले एउटा मार्दाखेरि त अरू 100वटा भेडा च्याङ्रा त त्यहाँनिर आत्तिएर प्यानिक गरेर दौडिरहेको हुन्छ।
प्यानिक।
अनि पोटेन्सियली चाहिँ स्नो लेपर्डको एउटा इन्स्टिङ्क्ट जाग्न सक्छ, ऊ त क्याट हो आफ्टर अल होइन। अनि ऊ त त्यो वाइल्डमा त्यस्तै के भन्छ त्यो जनावर अट्याक गर्ने मोडमा के भन्छ त्यो इभल्भ भएको जनावर हुँदाखेरि सायद उसले एउटा मारेर खाँदाखेरि अरू मुभ हुँदाखेरि चाहिँ उसलाई डिस्टर्ब हुन्छ, उसले अर्को मार्छ, अनि फेरि त्यो मारेर खाँदाखेरि अर्को दौडिन्छ। अनि त्यो भइसकेपछि उसले चेस गर्दै उसले मार्दै उसको इन्स्टिङ्क्ट ले ड्राइभ भएर उसले मार्दै जान्छ मार्दै जान्छ, खान चाहिँ पाउँदैन होइन। सायद त्यो भएको हुनसक्छ भनेर इभन यो रिसर्चर्सहरूले होइन, साइन्टिस्टहरूले धेरै काम गरेको रिसर्चर्सहरूले त्यही कुरा भन्नुहुन्छ।
त्यो अनि त्यो बेला एउटा इन्ट्रेस्टिङ, हामीले त्यहाँ माथि हुँदाखेरि, माथि डोल्पा बसिराख्दाखेरि चाहिँ अब मासु खान पाउने भनेको फेरि त्यहाँ एकदम इन्ट्रेस्टिङ लाग्यो, एकदम नन भोइलेन्स प्र्याक्टिस गर्ने कम्युनिटी छ नि त। अनि सकेसम्म उनीहरूले आफै भेडा काट्दैनन्। अनि हामीले पनि अब त्यहाँ बसुन्जेल अब मासु खानु पाउने भनेको चाहिँ त्यो स्नो लेपर्डले आएर मारेको भेडाहरू, यतिकै छोडेर गएको भेडाहरू चाहिँ, अनि त्यो पछि त्यो लिएर आएर त्यसपछि पार्टी हुन्थ्यो भनौँ न, भेडा पार्टी एक राउन्ड चल्थ्यो जान्थ्यो। त्यहाँनिर अनि कस्तो छ दाइ, जस माथिल्लो डोल्पाको उनीहरूको भनौँ न, दाइ अझ क्लोजली कम्युनिटीसँग पनि काम गर्नुभएको छ होइन अप्पर डोल्पामा, उनीहरूको अन्डरस्ट्यान्डिङ यो वाइल्ड लाइफ कन्फ्लिक्टसँग उनीहरूको के छ दाइ, कस्तो छ उनीहरूको इन्डिजिनियसली नै आएको नलेजहरू कस्तो छ दाइ?
सो एसेन्सियली तिमीले अघि भनेको थियौ नि त, सो नन भाइलेन्स प्र्याक्टिस गर्ने बुद्धिज्म भनेकै यो नन भाइलेन्ट एउटा हुन त धेरै फेथले त्यो कुराहरू गर्छ कि, कुनै पनि फेथले मार भनेर भन्दैन नि त। तर बुद्धिज्म पर्टिकुलरली एउटा यस्तो फेथ हो कि जसले चाहिँ all beings are sentient beings भनेर अल लाइफ फर्म्सलाई रेस्पेक्ट गर्ने एउटा धर्म हो होइन। सो त्यो हुँदाखेरि उनीहरूले जेनरली मार्दैन र हाम्रो ठाउँ ठाउँमा कम्युनिटिजहरू तिमीले भने जस्तै इभन भेडा चाङ्राको मासु उहाँहरूले खानुपर्ने बाध्यता छ, किनभने त्यहाँ अरू सोर्स अफ प्रोटिनै छैन, तर उहाँहरूले आफै मार्नुहुन्न र यस्तो केसेसहरू गर्नुहुन्छ। एउटा चाहिँ के छ भन्दाखेरि हामीले यस्तो बुझ्दाखेरि चाहिँ त्यहाँको कम्युनिटीहरूले चाहिँ पहिल्यैदेखि यो कन्फ्लिक्ट हुनु चाहिँ एउटा उनीहरूको एक्सेप्टेन्स छ कि होइन, मारिन्छ भनेर, हिउँ चितुवा छ, हिउँ चितुवालाई खानै पर्छ, हिउँ चितुवालाई खाने यस्तै लाइफ स्टक नै हो भनेर चाहिँ हिउँ चितुवाले मार्छ भनेर एक्सेप्टेन्स छ। इनफ्याक्ट डोल्पामा चाहिँ एउटा सेयिङ मैले सुनेको थिएँ, एक्ज्याक्टली मैले चाहिँ त्यो टर्म अहिले उहाँहरूको भाषामा चाहिँ भनेको साथीहरूले, हाम्रो सिटिजन साइन्टिस्टहरूले भन्नुभएको फ्रेज मैले बिर्सेँ, तर त्यसको ट्रान्सलेसन चाहिँ के हो भन्दाखेरि चारवटा लाइफ स्टकमध्ये या त नेचरको चार भागमध्ये एक भाग चाहिँ नेचरको हो भनेर भन्छ कि। सो चारवटा लाइफ स्टकमध्ये एउटा चाहिँ हिउँ चितुवाको हो या त एउटा चाहिँ नेचरको हो भनेर उनीहरूको त्यो एक्सेप्टेन्स छ होइन। सो त्यो छ। तर के हुन्छ भन्दाखेरि अहिले यो जुन चाहिँ सरप्लस किलिङ भइरहेछ नि त, सरप्लस किलिङको केसेसहरूले गर्दाखेरि त उनीहरूलाई ठुलो इकोनोमिक लसेसहरू हुन्छ कि। अनि त्यो हुँदाखेरि पोटेन्सियल फर रिटालिएसन, एङ्गर हुने, रिस हुने वाइल्ड लाइफप्रति त्यो त स्वाभाविकै हो होइन।
नेचुरल।
त्यो त हामी सबैलाई पनि हुन्छ। हाम्रो लाइभलीहुड जे छ त्यो एक रातमा कसैले आएर कम्प्लिटली डिस्ट्रोय गरिदियो, केही फ्याक्ट्री छ अरे फर इन्स्टेन्स होइन, त्यो फ्याक्ट्री पुरै डिस्ट्रोय गरिदियो अरे, मेरो लाइभलीहुडै त्यो फ्याक्ट्री हो भनेदेखि त मलाई त्यो मान्छेप्रति या त्यो इन्डिभिजुअलप्रति या जे सिस्टम छ त्यो सिस्टमप्रति त रिस हुने भइहाल्यो। सो त्यो हुँदाखेरि त्यो रिस हुने स्वाभाविक हो,
अहिले त्यो सांसदमा बाँदरको उठिरहेको जस्तै दाइ, त्यो पनि म्यासिभै प्रब्लम हो नि त्यो नि।
ठुलो प्रब्लम।
अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अब अप्पर डोल्पामा दाइ अर्को एउटा इन्ट्रेस्टिङ पोइन्ट चाहिँ यही मासु खाने सम्बन्धीमा चाहिँ माथिको उनीहरू खान्छ, उनीहरूको त्यो बाध्यता नै हो होइन।
र एउटा एकदम इन्ट्रेस्टिङ कमेन्ट कस्तो आएको थियो भन्दाखेरि चाहिँ उनीहरूले त्यहाँ चिकन पनि छैन, उनीहरूले चाहिँ के भन्छ, एउटा सानो कुरा मारेर होइन, तिन चारवटा सानो कुरा मारेर पुऱ्याउनु भन्दा एउटा ठुलै कुरा मार्ने, अनि एउटा आत्मा त गयो, धेरै आत्मा जानुभन्दा लाइक सोल्सलाई चाहिँ लेट्स त्यो भनौँ न एउटा इन्डिभिजुअल मारेर चाहिँ धेरैलाई पुग्छ भने बरु त्यो गरौँ भन्ने त्यो कन्सेप्ट पनि एकदम राम्रो लाग्छ त्यहाँ चाहिँ। अनि कस्तो जस्तै अब दाइहरू रिसर्च गर्न जाँदाखेरि चाहिँ टिममा स्नो लेपर्डको अब भनौँ न कलरिङ अथवा क्यामेराको कस्तो हुन्छ दाइ, स्नो लेपर्डको क्यामेराको सिस्टम के छ दाइ?
सो यो त्यहाँको रिसर्चहरू चाहिँ क्वाइट हाई रिसोर्स इन्टेन्सिभ हुन्छ होइन। सो हामीले रेगुलरली गर्दैनौँ, हामीले जब चाहिँ हामीलाई त्यो रिसर्चले चाहिँ केही इन्फर्म गरेर हामीलाई कन्जर्भेसनमा सहयोग हुनेवाला छ त्यो त्यति बेला मात्रै गर्छौँ। त्यही भएर टेलिमेट्री पनि हामीले गऱ्यौँ, तर अहिले चाहिँ हाम्रो कलर भइरहेको छैन। स्नो लेपर्ड क्यामेराजको कुरा गर्नु पर्दाखेरि चाहिँ बेसिकली स्नो लेपर्डको नम्बर्स के कति छ नेपालमा भनेर त्यो इन्फर्मेसन पनि हामीसँग फ्यु इयर्स अगाडिसम्म थियो, एउटा understanding based on different data र बेस्ड अन यो एक्सपर्ट को भनाइहरूको आधारमा चाहिँ नेपालमा 300 देखि 400 स्नो लेपर्ड पाइन्छ भनेर पहिलाको स्नो लेपर्ड एक्सन प्लानले भनेको थियो होइन। त्यस्तो इन्फर्मेसन थियो, तर एक्चुली रोबस्ट स्टडी चाहिँ भएको थिएन कि। सो हाम्रो चाहिँ एउटा त्यहाँ डोल्पामा पनि गऱ्यौँ हामीले, कञ्चनजङ्घामा पनि गऱ्यौँ र डोल्पामा शे फोक्सुन्डोमा मात्रै नभइकन आउटसाइड प्रोटेक्टेड एरिया जुन चाहिँ डोल्पाको यो के अरे डोल्पो बुद्ध छार्का ताङसोङ एरियाजहरू छ नि, जुन चाहिँ शे फोक्सुन्डोको बाहिर पर्छ, त्यहाँ पनि स्नो लेपर्ड पाउँछ। सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो क्यामेरा ट्र्याप्सहरू अटोमेटिकली एक्टिभेट हुने क्यामेरा ट्र्याप्सहरू बडी हिट या मुभमेन्टको सेन्सर्स हुन्छ। सो उनीहरूलाई चाहिँ हामीले स्ट्राटेजिक ठाउँमा स्नो लेपर्ड मुभमेन्ट हुने ठाउँहरूमा चाहिँ राखेर त्यो स्नो लेपर्ड मुभ हुँदाखेरि उसको फोटो खिच्छ र त्यो फोटो खिचेर त्यो इन्डिभिजुअललाई चाहिँ अब स्नो लेपर्डको चाहिँ त्यो उसको रोजेट्स, उसको प्याटर्न्स, बडीको प्याटर्न्सहरू हुन्छ नि, त्यो प्याटर्न्सको आधारमा हामीले चाहिँ इन्डिभिजुअल्स आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ त्यसको आधारमा चाहिँ स्नो लेपर्ड पपुलेसन एस्टिमेट गर्ने हुन्छ होइन। सो त्यो एउटा चाहिँ पपुलेसन एस्टिमेसन भयो क्यामेराजको। तर क्यामेराजबाट एउटा सेडेन्ट्री एउटा ठाउँमा राखेको क्यामेराले फोटो खिच्ने बित्तिकै एउटा के इन्डिकेसन सुरुमा दिन्छ भन्दाखेरि त्यहाँ चाहिँ हिउँ चितुवा पाउँछ भन्ने प्रमाण एउटा दिन्छ। तर त्यो प्रमाण सँगसँगै अब कहाँ हिउँ चितुवा पाउँछ र कहिले खिचेको आधारमा चाहिँ कतिको मुभमेन्ट कहिले हुँदो रहेछ भन्ने इन्फर्मेसन दिन्छ। र अर्को चाहिँ अब त्यही भने इन्डिभिजुअल्सहरू आइडेन्टिफाई गरेर पपुलेसन नै एस्टिमेट गर्न सक्ने अवस्थाहरू अनेक कुराहरू युज, अनेक कुरामा युज हुन्छ। तर लार्जली क्यामेरा ट्र्यापहरू युज हुने अहिलेको केसमा हामीले गरेको चाहिँ यो पपुलेसन एस्टिमेसनको लागि।
ए ओके। अनि हाम्रो स्नो लेपर्ड त यो एन्टायर हिमालयन बेल्टमै छ सानो चाहिँ, तर मोस्टली रिसर्च भएको चाहिँ अप्पर डोल्पा, कञ्चनजङ्घा भयो, लान्टाङ पनि पर्छ है, लान्टाङ पनि छ, एभरेस्ट रिजनहरू अरू यता पनि
मोरलेस मोरलेस स्नो लेपर्ड पाउने चाहिँ यो एन्टायर नेपालको हिमालयन बेल्टमा हो होइन। तर त्यही हिमालयन बेल्टमा पनि हेऱ्यो भने हिमालयन बेल्ट पुरै नेपालको एकदमै के भन्छ कन्टिग्युस छैन। जस्तै हाम्रो यो कञ्चनजङ्घा क्षेत्रबाट कञ्चनजङ्घाको वेस्टको एरिया हेऱ्यो भने अरुण भ्याली एरियाजहरू त्यो चाहिँ अलिकति डिप भ्यालिजहरू छ कि। सो त्यो भ्यालिजहरू चाहिँ पोटेन्सियली नेपालभित्र चाहिँ एउटा ब्यारियर स्नो लेपर्डको मुभमेन्टको लागि हुनसक्छ भन्ने छ।
ए
सो नेपालको स्नो लेपर्डको ह्याबिटाट वाइल अब हुम्लादेखि ताप्लेजुङसम्म पुरै त्यो डिस्ट्रिक्ट्सहरूमा डिस्ट्रिब्युटेड चाहिँ छ होइन, तर कन्टिग्युस चाहिँ छैन।
म अघि हिजो हो कि कहिले यसको लागि प्रिपेरेसन गरिराख्दाखेरि चाहिँ एउटा त्यो पनि हेरेको थिएँ, अफगानिस्तानमा स्नो लेपर्डको रिसर्च गर्ने नेट जियोको पनि डकुमेन्ट्री इन्ट्रेस्टिङ लाग्यो, इन्ट्रेस्टिङ लाग्यो। अनि त्योभन्दा जस्तै जुन तराईमा पहिला हाम्रो राजा महाराजा टाइममा पोचिङ हन्टिङ हुन्थ्यो नि, त्यो कारणले गर्दाखेरि टाइगर्सको नम्बर एकदम ड्रास्टिकली तल गएको हो नि त। अनि स्नो लेपर्डको थिन पपुलेसन हुनेको कारण पनि केही हन्टिङ यस्तो कुराहरू छ दाइ?
त्यहाँ माउन्टेनको केसमा चाहिँ अब त्यही अघि हामीले कुरा गऱ्यौँ नि त, माउन्टेन लार्जली चाहिँ यो बुद्धिज्म, हाइली बुद्धिज्म इन्फ्लुएन्स भएको हुनाले पनि होला र अर्को चाहिँ एक्सेसको कुराले पनि होला होइन। त्यस्तो खालको पोचिङको इन्फर्मेसनहरू, पोचिङ नभनौँ अब हन्टिङ भनौँ न होइन, त्यो त्यति बेला त अब लिगलै थियो होइन, त्यस्तो लिगल हन्टिङ पनि स्नो लेपर्डको लागि हुने भन्ने चाहिँ केसेसहरू थिएन।
हन्टिङ भनौँ न, छैन छैन।
तर के चाहिँ हुन्थ्यो भन्दाखेरि यो चाहिँ अब हामीले इभन त्यहाँको लामाहरूसँग कुरा गर्दाखेरि अब एजेड त्यहाँको मान्छेहरू जसलाई चाहिँ पास्टमा कस्तो थियो कन्डिसन्स भनेर कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि यो कन्फ्लिक्ट पहिला पनि हुन्थ्यो, अनि सरप्लस किलिङको केसेसहरू पनि पहिला पहिला हुन्थ्यो होइन, कुनै कुनै, अहिलेको जस्तो मात्रामा नहोला तर पहिला हुन्थ्यो। तर त्यो हुँदाखेरि पनि के गरिन्थ्यो भन्दाखेरि त्यहाँको कम्युनिटीहरूले चाहिँ त्यति बेला चाहिँ स्नो लेपर्डलाई अब कुनै प्रब्लम एनिमल छ भने आफैले मार्ने त्यो रिटालिएसन चाहिँ हुन्थ्यो कि। तर त्यहाँको स्नो लेपर्डको नम्बर थिन हुनु चाहिँ मोर अर लेस चाहिँ यो इकोलोजिकल ब्यारियर्स, इकोलोजिकल लिमिट्सहरूले गर्दा नै हो जस्तो देखिन्छ, रादर देन ह्युमन इन्फ्लुएन्स, किनभने मान्छेहरू त्यहाँ पुगेर हन्टिङ गर्न सक्ने क्यापासिटी चाहिँ त्यत्तिको पहिला थिएन होइन। सो त्यो हुँदाखेरि त्यो थिन पपुलेसन होला, स्नो लेपर्डको पहिला पनि त्यस्तै थियो होला, पहिला अब कति थियो के थियो स्टडिजहरू छैन होइन।
हजुर।
तर यस्तो बुझ्दाखेरि चाहिँ यो पपुलेसनहरू चाहिँ अब जति नेचुरल यो छ नि इन्भाइरोमेन्टमा बाँच्दाखेरि चाहिँ केही न केहीले यो नेचुरल लिमिट्सहरू सेट गरेर हुन्थ्यो। अभियसली मान्छे आइसकेपछि मान्छेले त्यो नेचुरल लिमिट्सहरू पार गरेर पो अहिले हाम्रो ह्युमनको पपुलेसन भनौँ न 7 बिलियन प्लस भइसक्यो भनौँ। तर त्यो नभएको भएदेखि हामी पनि यो नेचुरल इन्भाइरोमेन्ट, नेचुरल सर्कमस्टान्सेसले नै हामीलाई कन्ट्रोल गरिराखेको भएदेखि सायद यो पपुलेसन हाम्रो त्यहाँ पुग्दैन थियो होला होइन।
त्यसमा भयो
त्यस्तै गरी स्नो लेपर्डको चाहिँ केसमा चाहिँ मलाई लाग्छ नेचुरली नै उनीहरू थिनली पपुलेट, जस्तै भने उनीहरूको अब एरिया होम रेन्जहरू पनि ठुलै एरिया कभर गरिन्छ होइन।
पपुलर।
एरिया कम भइसकेपछि त्यो एरियामा कति पाउन सक्छ त भन्ने त कमै हुन्छ।
अनि मान्छेलाई एट्याक गरेको केसेसहरू छँदै कस्तो छ?
एकदम रेयर होइन, धेरै पाइन्न। जेनरली स्नो लेपर्ड चाहिँ कस्तो छ भन्दाखेरि अब मैले चाहिँ जहिले स्नो लेपर्डको साइजहरूको कुरा गर्दाखेरि एउटा ठुलो कुकुर जस्तो भनौँ न होइन, को साइजमा पाइन्छ। सो जति टाइगरको केस र लेपर्ड्सहरूको केस छ, स्नो लेपर्ड्सको चाहिँ त्यस्तो ग्लोबली नै मान्छेलाई अट्याक गरेको केसेसहरू धेरै कम छ। एउटा दुइटा केसेसहरू चाहिँ अब यो इभन बिरालोले मान्छेलाई अट्याक गर्न सक्छ होइन, त्यो डिफेन्समा पुग्दाखेरि त्यस्तो केसेसहरू हुनसक्छ।
एट्याक गर्छ।
तर एउटा दुइटा स्ट्रेन्ज इन्फर्मेसनहरू चाहिँ जस्तै डोल्पाबाट नै एउटा केस फ्यु इयर्स अगाडि आएको थियो, जहाँ चाहिँ एउटा बच्चालाई अट्याक गर्यो भने स्नो लेपर्ड एरियाबाटै हो, स्नो लेपर्डले नै हो भनेर त्यहाँनिर विटनेसहरूले भन्नुभयो।
हजुर।
तर त्यो देखेको त्यो अट्याक भएको चाहिँ यो के भन्छ डनतिर हो, अलि अँध्यारो हुँदाखेरि होइन। तर त्यो भने अब यो फाटाफुट्ट केसेसहरू नभएको चाहिँ होइन, तर स्नो लेपर्डले ह्युमन्सलाई अट्याक गर्छ भन्ने जस्तै हाम्रो त्यो डर जुन चाहिँ छ नि त्यस्तो चाहिँ त्यत्तिको चाहिँ छैन। त्यो हुँदाखेरि नेपाल सरकारको हाम्रो राहतको स्किमहरू पनि हेऱ्यो भनेदेखि टाइगरले लेपर्डले मान्छेलाई अट्याक गर्छ, मान्छेलाई मार्छ, त्यसको राहत पाउँछ होइन। स्नो लेपर्डले चाहिँ लार्जली लाइफ स्टकहरूलाई अट्याक गर्ने हो।
होइन।
सो त्यो
उनीहरूको नेचुरल हेबिटाटमा उनीहरूको प्रे चाहिँ के हो दाइ?
नेचुरल हेबिटाटमा डिपेन्डिङ अन the areas, अब नेपालकै केसमा बढी जस्तो नेपालमा चाहिँ अब ब्लू सिप भयो, नाउर होइन, त्यो नै लार्जली छ। तर थारहरू छ, थार पाउने ठाउँमा थारहरू पनि उनीहरूको प्रे हुन्छ। इभन डोल्पामा चाहिँ लोवर एरियाजहरूमा चाहिँ थारहरू पाइन्छ। सो पोसिबली त्यो एरियाजहरूमा थारहरू पनि स्नो लेपर्डको के भन्छ प्रे हुनसक्छ।
प्रेमा
त्यो लार्जर प्रे सँगसँगै अर्को चाहिँ स्मलर प्रेहरू पनि उनीहरूको इम्पोर्टेन्ट डायटमा इम्पोर्टेन्ट कम्पोजिसन कम्पोनेन्ट हुन्छ। जस्तै त्यहाँनिर मार्मटहरू डोल्पामा देख्यो नि होइन, मार्मट त्यो फ्याउ मुसो होइन, मुसो, ठुलो मुसो, त्यो रोडेन्ट हो होइन, यत्रो ठुल्ठुलो हुन्छ होइन, त्यो मार्मटहरू हुन्छ।
भनेपछि सानो चरा, डल्लो चाहिँ चरा जस्तो। ए ए अँ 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 हो हो अँ बुझेँ बुझेँ। अँ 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 अँ
अपर्च्युनिस्टिक जनावर हो, उसले त मिट खाने हो, उसले बर्ड्सहरू पनि लिइहाल्छ।
अँ अँ
तर त्यो सँगसँगै अब उनीहरू लागि मिटै हो, उनीहरूले मार्न सक्ने जनावर भेट्यो भने उनीहरूले जे पनि खाइन्छ। सो इन्क्लुडिङ लाइफ स्टक होइन, भेडा च्याङ्रा याकहरू पनि होइन, सो त्यो पनि उनीहरूको डायटमा पर्छ।
खान्छ। अँ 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 अँ। अनि अर्को जस्तै एउटा पनि थियो नि त, उनीहरूको फुटहरू चाहिँ फुट क्लजको आधारमा पनि रिसर्च गरिने, स्पेसिफिक फुट क्लज कस्तो हुन्छ त? के आधारमा पग मार्क भन्छ।
पगमार्क्सहरू, पगमार्क्सहरू। सो पगमार्क्सहरूको केसेस चाहिँ अब पहिला क्यामेराजहरू नहुँदा यो फेरि स्नो लेपर्डलाई मात्र होइन, अरू इभन टाइगर्स फर that टाइगर्सहरूमा एक्चुली यस्तो धेरै स्टडिजहरू भएको छ पहिला होइन।
अँ टाइगर्सहरूलाई पनि। अँ
यो पगमार्क्सको आधारमा चाहिँ त्यही भने पगमार्क्स छ, जस्तै मैले अघि क्यामेराको कुरा गरेँ होइन, क्यामेराले फोटो खिच्यो भने स्नो लेपर्ड छ भन्ने पत्ता लगाइन सक्छ, त्यो ठाउँमा स्नो लेपर्ड पाउँछ भनेर। त्यस्तै गरी अब क्यामेराजहरू नभएको बेलामा पगमार्क्सहरू भेट्यो, स्नो लेपर्ड नदेखे तापनि पगमार्क्सहरू देख्यो भने त त्यहाँ स्नो लेपर्ड मुभ भएको छ भनेर थाहा हुन्छ नि त।
हुन्छ।
सो त्यस्तो आधारमा स्नो लेपर्डको प्रेजेन्सहरू इस्टाब्लिस गर्न सक्ने अवस्था छ। कतिपय केसमा एकदम राम्ररी ट्र्याक गर्यो भने चाहिँ त्यही टाइगरको केसमा है, पहिला पहिला चाहिँ इन्डिभिजुअल टाइगर्सहरूको यो पगमार्क्सको प्याटर्नहरू डिफ्रेन्ट हुन्छ भनेर भनेको थियो थियो कि होइन। त्यो अब कसैको के औँला केही भएको होला, बाङ्ग्या होला, कसैको फुटप्रिन्टको अलगै हुन्छ। त्यस्तो आधारमा चाहिँ इन्डिभिजुअल्सहरूको डिफ्रेन्ट इन्डिभिजुअल्सहरू आइडेन्टिफाई पनि भएको केस हो। तर त्यति रिलायबल मानिन्न, किनभने त्यो च्यालेन्जिङ छ कि अब डिफ्रेन्ट काइन्ड अफ टेरेनमा डिफ्रेन्ट एउटै जनावरको पगमार्क चाहिँ अब डिफ्रेन्ट सेप देखिन सकिन्छ।
डिफ्रेन्ट देखिन सकिन्छ।
तर एउटा कुरा चाहिँ डेफिनेटली त्यसले के प्रमाण गरिदिन्छ भन्दा स्नो लेपर्डको पगमार्क देख्यो भने स्नो लेपर्ड चाहिँ छ। त्यो भनिसकेपछि अब जस्तै टुरिस्टहरू अब माथि जाँदाखेरि स्नो लेपर्डले नदेखे पनि स्नो लेपर्डको पगमार्क देखिसकेपछि मान्छेहरू खुसी हुनुपर्छ जस्तो लाग्छ होइन।
हो।
स्नो लेपर्ड हिँडेको ठाउँमा म पुगेँ, स्नो लेपर्डकै हिँडेको बाटोमा म हिँडेँ भन्ने चाहिँ खुसी भएर मान्छे फर्किनुपर्छ जस्तो लाग्छ म टुरिस्टहरू, किनभने मान्छेहरू नत्र त्यो जनावरहरू नदेखेपछि ए ल देखिन्न भनेर निराश हुन्छन् नि होइन।
हो। देखेपछि
तर त्यो स्नो लेपर्डको पाइला देखिसकेपछि डेफिनेटली त्यहाँ स्नो लेपर्ड छ र टुरिस्टहरूलाई चाहिँ अब आफूले नदेखे पनि स्नो लेपर्डले देखाएको छ कि के थाहा होइन। होइन।
मलाई ठ्याक्कै त्यही भन्नु थियो। म भनौँ न त्यहाँको 6-7 महिना बसेँ होइन, 6-7 महिना बस्दाखेरि पनि तपाईँहरू आउनुभएको थियो, अनि तर आउँदाखेरि पनि त्यो एन्टिना राखेर त्यो हेरिरहेको थिएँ नि त, अनि ए यहाँ तलै स्कुलको तलैबाट गएको थियो भन्ने कुराहरू हुन्छ, आफूले देखेकै छैन। अनि मलाई पनि त्यही लाग्थ्यो। अनि म पनि बस्थेँ लाइक बाइनोकुलर लिएर फ्री टाइममा बसेर, अनि त्यो आँखालाई नै त्यो हुन्छ नि ट्रेन गरेर एकछिन हेरेर बसेँ त्यसै, किनभने एकदमै क्यामोफ्लाज त्यो ठाउँ नै क्यामोफ्लाज हुने ठाउँ छ एकदमै। अनि म जस्तै यस्तो टी सर्ट र त्यो प्यान्ट लाएर हिँड्दाखेरि नै म नदेखिने भइदिन्छ भनेर स्नो लेपर्ड त ऊ होइन। अनि त्यही दाइले भने जस्तै प्रब्लली हामीले देखे हामीलाई चाहिँ हेरिरहेको हुन्छ कि प्रब्लली कहीँ न कहीँबाट होइन, त्यो चाहिँ
त्यो भन्दाखेरि त्यही होइन, त्यहाँनिर अब सरप्राइजिङली अब हामीले आउटसाइडरहरूले धेरै देख्दैन होइन, तर लोकल्सहरूले त त्यही भन्छ। त्यहाँ डोल्पामा पर्टिकुलरली मलाई यस्तो समेत भनेको छ लोकल कम्युनिटिजहरूले, हाम्रो लागि त यो बिरालो जस्तै हो सर भने, तपाईँहरूको लागि पो हो यस्तो के अरे यो बाहिरबाट रिसर्च गर्न आउनुहुन्छ, हाम्रो लागि त प्रब्लमेटिक बिरालो जस्तै हो, किनभने आएर जहिले लगिदिरहेको हुन्छ भनेर।
एकदम
तर त्यो यस्तो हाई फ्रिक्वेन्सीमा देख्दो रहेछ कम्युनिटीले होइन, मोरलेस जसलाई सोधे पनि बढी जस्तो मान्छेले चाहिँ स्नो लेपर्ड देखाएको छ त्यहाँ बस्यो भने है, त्यहाँको लोकल मान्छेहरू त्यहाँ बसेको मान्छेहरूले देखिन्छ भन्ने कुरा छ। सो मेरो पनि एउटा यो अघि मैले त्यो टेलिमेट्रीको बेलाको साइटिङ भने होइन, एउटा चाहिँ वाइल्ड साइटिङ स्नो लेपर्ड के भएको थियो भन्दाखेरि म त्यति बेला जाँदाखेरि चाहिँ म एक्लै आउटसाइडर थिएँ, अरू सबै लोकल्सहरू थिए कि लोकल्सहरू अनि निकुञ्जको हाम्रो गेम स्काउट्सहरू हुनुहुन्थ्यो होइन। अब उहाँहरूलाई पनि म लोकलै भन्छु किनभने उहाँहरू त्यहीँ बस्ने त्यहीँ काम गर्ने साथीहरू भयो। त्यति बेला हामी जाँदाखेरि यो के अरे फोक्सुन्डो तालको पारिपट्टि गइसकेपछि तिमी त्यो एरियाबाट झऱ्यो,
सेबाट फोक्सुन्डो झरेको हो दाइ, काङ्ला झरेर।
सेबाट झऱ्यो नि होइन, सेबाट फोक्सुन्डो झर्दाखेरि काङ्ला या घाराला पास भन्छ होइन, त्यहाँबाट झरेर आएपछि जुन चाहिँ त्यो के भन्छ त्यो एउटा टुक्याक्सा भन्ने ठाउँ क्या अरे, टुक्याक्सा भन्ने ठाउँ पुग्छ कि, त्यो पासबाट झर्दै झर्दै तिमी आउँछौ अनि त्यसपछि चाहिँ त्यो मोरलेस फ्ल्याट एरियाजहरूमा पुग्छ नि।
त्यो कान्जिरोबा ठ्याक्क अगाडि पर्छ, अनि कान्जिरोबा साइड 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 हिँड्दै जाने खोला किनार किनार किनार।
हो हो हो, खोला किनारे किनारे हिँड्ने त्यो पोइन्टमा, त्यो पोइन्टभन्दा अलिकति माथि मात्रै घाराला पास नै नपुग्दै होइन, त्यही बाटो गइराख्दाखेरि त्यो चाहिँ मेरो फर्स्ट ट्रिप थियो है डोल्पाको 2018मा फर्स्ट ट्रिप, जब चाहिँ त्यहाँको फोक्सुन्डोबाट त्यही भएन फोक्सुन्डोबाट मेरो फर्स्ट ट्रिप थियो।
ए ओके दाइ फोक्सुन्डोबाट चढिराख्नु भएको थियो कि सेबाट? ए फोक्सुन्डोबाट चढिराख्नु भएको।
तलबाट सबै हामी रिसर्च त्यस बेला चाहिँ एउटा बेसलाइन रिसर्च गर्ने अवस्था के छ, अब कन्जर्भेसन प्लान गर्नु थियो होइन, त्यो कन्जर्भेसन प्लान गर्नलाई त्यहाँको अवस्था के छ कस्तो छ भन्ने चाहिँ हामीले सर्भेजहरू अनि यो क्यामेरा ट्र्याप्सहरू गर्ने अनेक सोसियल सर्भेज, क्यामेरा ट्र्याप्सहरू होइन, इकोलोजिकल सर्भेजहरू गर्नलाई गएको थियौँ। अनि त्यो गर्न जाँदाखेरि फर्स्ट क्याम्पिङ नाइट है, फर्स्ट नाइट क्याम्प गर्न लागेको बेलामा क्याम्प सेट गरेर हामी चाहिँ त्यहाँ म चाहिँ एकछिन बसेर कुरा गरिरहेको थिएँ त्यहाँको हाम्रो गेम स्काउटहरूसँग। First wild snow leopard sighting त्यहीँ भइदियो कि।
ल।
त्यहाँनिर एकजना बहिनी थियो हाम्रो सिटिजन साइन्टिस्ट, अनि ऊ चाहिँ के थियो भन्दा हाम्रो चाहिँ अब त्यो सामानहरू धेरै त्यो रिसर्चको इक्विपमेन्टहरू र आफ्नो सामानहरू र त्यहाँ हामीले चाहिँ सबैलाई चाहिँ सेक गुम्बामा बोलाएको थियौँ कि सिटिजन साइन्टिस्टहरू ट्रेन गर्नलाई, अनि उहाँहरूको लागि भनेर अब इक्विपमेन्टहरू लिएर गएको थियौँ होइन।
हजुर हजुर।
अनि त्यहाँ क्याम्प गर्नलाई इक्विपमेन्टहरू लिएर गएको थियौँ, टन्न सामानहरू थियो। त्यो टन्न सामानहरू लिएर जानलाई चाहिँ हाम्रो त्यो याकहरू टन्नै थियो कि, अनि हाम्रो आफै चढे घोडाहरू पनि थियो होइन। सो त्यहाँ पुगेर त्यो बहिनीले चाहिँ घोडाहरू हेरिरहेको थियो, चरिराखेको हेरिरहेको थियो होइन, आफ्नो याकहरू थियो, घोडाहरू थियो, हेरिरहेको थियो उसले।
अचानक उसले चाहिँ त्यहाँनिर स्नो लेपर्ड देखेछ कि, अनि उसले चाहिँ ए ल हिउँ चितुवा भनेर भने आफ्नो भाषामा होइन। अन्त म त त्यहाँ कुरा गर्न मस्त थिएँ, अनि त्यो अर्को एकजना बहिनी थियो, अनि उसले मलाई भन्यो कि ए सर त्यहाँ हिउँ चितुवा देखेछ भनेर। अनि हेरेँ आफूले, मैले त त्यही भने तिमीले भने जस्तो क्यामोफ्लाज र बानी पनि नभएको र एबिलिटी पनि नभएको भन्छु कि हामी आउटसाइडर्सको त्यो एबिलिटी छैन होइन। त्यो बहिनीले जतिको देख्न सक्यो मैले देख्न सकेको थिएन। उसले पोइन्ट गर्दाखेरि पनि मलाई त्यो हिउँ चितुवा भेट्न लामो समयसम्म टाइम लाग्यो होइन, तर देख्यो जे होस् है। त्यो हिउँ चितुवा यस्तो मजाले, यस्तो लाइक रोयल एक्सपिरियन्स नि भाइ त्यो जनावर होइन।
है।
त्यो हाम्रो लाइफ स्टकहरू घोडाहरूको बिचबाट मजाले हिँड्दै गयो, सबै जनावरहरू काम छ, ऊ पनि काम छ होइन। अनि मजाले गयो गयो, अनि त्यसपछि त्यहाँ रिजमा माथि गयो, रिजमा माथि गएर चाहिँ उसले त्यो स्क्रेप गर्यो होइन। अनि उसले अलिकति त्यो स्प्रेहरू गरिरहेको थियो, हामीले टाढाबाट देखिरहेको थियौँ।
स्प्रे भनेको पिसाब फेर्छ।
पिसाब फेर्ने युरिन स्प्रे। सो उनीहरूले सेन्ट मार्किङहरू गर्छ नि त, सो त्यस्तो गरिरहेको थियो। अनि त्यो गरेको बेसिकली हामीले चाहिँ क्राउच गरेको देख्यौँ, त्यो भनेको त्यहाँ स्क्याटहरू गरेछ भनेर। अनि त्यसपछि चाहिँ त्यहाँ माथि गएको थियो। त्यसपछि एकजना बहिनी र म चाहिँ ल हेर्न जाउँ देखिन्छ कि भनेर क्यामेरा लिएर गयौँ। एउटा दुइटा फोटो चाहिँ टाढैबाट खिच्यौँ। अनि त्यसपछि चाहिँ अलिकति अगाडिबाट गएर देखिन्छ कि भनेर फलो गऱ्यौँ, त्यहाँ माथि रिजसम्मै पुग्यौँ। मलाई चाहिँ धेरै गाह्रो भयो फेरि रिजको माथिको टप लाइनसम्म पुग्न। तर त्यहाँ पुगिसकेपछि पारिपट्टि हेर्छु त पुरै यस्तो ज्यागेड एजेसहरू के, त्यो पुरै स्टिप क्लिफहरू, यस्तो हेर्दाखेरि कहाँ गयो गयो। तर हामीले त्यो स्नो लेपर्डले स्क्याट गरेको अनि स्प्रे गरेको चाहिँ फ्रेस स्प्रे फ्रेस स्क्याटहरू चाहिँ देख्यो। तर त्यसपछि चाहिँ त्यो स्नो लेपर्ड कहाँ गयो साइटिङै भएन। एकछिन बस्यौँ, हेर्न कोसिस गऱ्यौँ, नो साइटिङ, फर्केर आयौँ।
है।
जे होस् त्यो एउटा चाहिँ मेरो वाइल्ड साइटिङ।
त्यो चाहिँ भयो।
तर मैले भने त्यो त्यही भने मैले लोकल कम्युनिटिजको कुरा गरिरहेको थिएँ कि, सो हाम्रो काममा पनि लोकल कम्युनिटिजहरूको ठुलो कन्ट्रिब्युसन छ होइन। उनीहरू भएन भने हामीले गर्नै सक्दैनौँ। रिसोर्सले गर्दाखेरि, हाम्रो आफ्नै एबिलिटिजले गर्दाखेरि, अब म त यहाँ झन् काठमाडौँमा जन्मेको हुर्केको र इन्डियामा पढेको, त्यहाँ गएर त्यस्तो माउन्टेनमा आफैले रिसर्च गर्छु भनेको त मैले त असम्भवै कुरा हो।
असम्भव नि।
तर त्यो
अघि दाइ र म कुरा गरे पनि कि डोल्पामा भनौँ न, अनि मान्छे आजकल छ नि त सोलो ट्राभल गर्ने, सोलो ट्रेक गर्ने त्यो संसार छ नि त। अन्नपूर्ण कन्जर्भेसन जाउँला, एबिसी पुगेला होइन, लान्टाङ घुम्नेला, तर अप्पर डोल्पा चाहिँ होइन दाइको चाहिँ त्यत्रोचोटि जाँदाखेरि पनि you still don't have that confident. म होइन फोक्सुन्डोबाट एक्लै गएर से पुग्छु भन्ने त्यो कन्फिडेन्स चाहिँ विदाउट लोकल्स त इम्पोसिबलै हो त्यो त।
होइन, यस्तो हो कि सकिन्छ, तर त्यो हाई रिस्क हो कि, हाई रिस्क हो होइन।
हाई रिस्क छ नि दाइ, म्याक्सिमम् हाई रिस्क छ नि।
अनि गर्नेले गरेको पनि छ। मैले एकजना नेपाली भाइ नै देखेको छु जसले चाहिँ यो गरिरहेको थियो, तर उसलाई पनि बिचमा गाह्रो भएको थियो कि। तर गाह्रो हुँदाखेरि थ्याङ्कफुली के भइदियो भन्दाखेरि हामीहरू अब अनेक लोकल्सहरू आइरहेको थियो होइन, उसको ब्यागहरू कसैले बोकिदियो, हाम्रै आफ्नो लोड बेरिङ एनिमल्समा हामीले गऱ्यौँ। म चाहिँ किन त्यो हिम्मत गर्दिनँ भन्दाखेरि नेचर भन्ने कुरालाई चाहिँ अन्डर एस्टिमेट कहिले पनि गर्नु जे कुरामा पनि।
गर्नु हुँदैन हो।
तर मलाई सबै चिजबाट डर लाग्छ। इभन सिजमा जान्छु म, मलाई यो ओसन सिज एकदम रमाइलो लाग्छ होइन, तर म रिस्क लिन चाहन्न। म स्विम अलिअलि गर्छु, तर मलाई थाहा छ कि मैले चाहिँ त्यो सीसँग डिल गर्न सक्दिनँ। सीको फ्युरी या सीको रात या सी अन्डरस्ट्यान्ड, मेरो चाहिँ अन्डरस्ट्यान्डिङ छैन कि। त्यस्तै गरी माउन्टेन्सको पनि म गएको छु त्यो एरिया, मलाई थाहा छ सायद म जान पनि सक्छु होला, तर म किन हिम्मत गर्दिनँ भन्दाखेरि मैले त्यो एरिया बुझेकै छैन कि। एक दुईचोटि गएर मैले रिसर्च गरेर 2-3 महिना टाइममा बिताएँ होला, त्यो भनेको कति नै हो र।
हुँदैन हो।
त्यो ल्यान्डस्केप अन्डरस्ट्यान्ड गर्नलाई त अब काठमाडौँमै बाटो हराउँछु म होइन, त्यहाँ गएर एक्लै सक्छु भन्ने त चान्सै छैन। सो तर राम्रो पक्ष के हो भन्दाखेरि त्यहाँको लोकल्सहरू राम्रो छन्, उहाँहरूले हेल्प गरिदिनुहुन्छ, अनि हामीले सक्दो अब उहाँहरूलाई सपोर्ट गर्ने हो यस्तो काममा, र उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ।
इम्पोसिबल।
त्यो पार्टनरसिपमा काम हुनु हुँदाखेरि हामीले जे जति गर्न सक्यौँ त्यो पार्टनरसिपमा गर्न सकेको हो, र त्यही पार्टनरसिपमा नै गर्छु। अब मलाई माथि जानु पऱ्यो भने म जहिले पनि कोही न कोही साथी चाहिँ लिएर डेफिनेटली जान्छु।
अनि एउटा माथिको कम्युनिटीको मलाई पनि फिल भएको दाइ, अनि नेपालको डिफ्रेन्ट कम्युनिटिजहरूमा बसेर काम गरियो, तर अप्पर डोल्पाको कम्युनिटी चाहिँ त्यो उनीहरूको जेन्युननेस के दाइ। अनि एउटा मलाई एउटा सधैँ एउटा फिल हुनेको अप्पर डोल्पाको कुरा चाहिँ मान्छेले उनीहरू आफैले पनि भन्छ हामी त भोटे हो भन्छ, उनीहरू आफैले पनि भन्छ होइन। अनि जस्तै के भन्छ मान्छेले के सोच्छ भन्दा नि उनीहरू रुड हुन्छ, ठाडो हुन्छ, के भन्छ अलि डाङडुङ छ, म्यानर्स त्यो भन्छ। तर मलाई ओभरअल मेरो याद गर्दाखेरि चाहिँ प्रोबब्ली उनीहरू चाहिँ यो टोपोग्राफिकल्ली हेर्दाखेरि नि त्यो हायर हिमालयन रिजनको मान्छेहरू चाहिँ यो बरु मिड रेन्जको मान्छेहरूभन्दा चाहिँ मोर कल्चर्ड छ, त्यो कल्चरली पनि रिच छ र मोर म्यानर्ड छ।
र उनीहरूको ठाडो भाषा आउने चाहिँ मलाई के मात्र जस्तो लाग्छ भन्दाखेरि उनीहरूको एक्सेन्टले गर्दाखेरि आउने जस्तो लाग्छ कि, जस्तै उनीहरूले इङ्ग्लिस बोल्यो भने कस्तो राम्रो छ नि उनीहरूको एक्सेन्ट। अनि एकदम इन्ट्रेस्टिङ एउटा मलाई लागेको चाहिँ उनीहरूको त्यो लेभल अफ रेस्पेक्टमा कि त्यो लिङ्ग्विस्टिक भनौँ न, त्यसमा देखिन्छ नि त मान्छेको कति कल्चरली रिच छ भन्ने। अब हामी काठमाडौँमै भनौँ न साथीहरू बसिरहेछ भने सधैँ यस्तो केही पास गऱ्यो भने हामी ए thank you thank you भनिराख्दैन नि। उनीहरूकोमा चाहिँ होइन बच्चैदेखि झगडा गर्दै हुर्किँदै आएको साथीहरू छ भने पनि एउटा सानो कुरा यस्तो दिँदा साथै ए हुर्चे हुर्चे गर्ने, अनि त्यो हम्बलनेस चाहिँ एकदमै फिल भएको मलाई चाहिँ।
एकदम होइन त्यहाँको कम्युनिटिजहरू। तर यस्तो हेऱ्यो भने यो जेनरली सबै ठाउँमा होइन त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको सराउन्डिङ, त्यहाँको हुर्काइले मान्छेहरूको कल्चरहरू डेभलप हुने हो होइन, त्यो एबिलिटिज डेभलप हुने हो। त्यो हुँदाखेरि जेनरली ह्युमन बिङ्सलाई मिसअन्डरस्ट्यान्ड गर्यो भने चाहिँ त्यस्तो रुड जस्तो सुनिन्छ, किनभने हामी अब सेन्सिटिभ हुँदै गयौँ, हामीले बुझ्दै गयो यो रुडनेस भन्ने कुराहरू। तर तिमीले भने जस्तो त्यो त्यहाँको नेचुरल वे अफ स्पिकिङ, त्यहाँको फ्रेन्डलिनेस नै त्यस्तो हो भन्ने। जस्तै अब एउटा इक्जाम्पल मैले चाहिँ इन्डियाको दिएँ कि इन्डियामा पहिला पढ्दाखेरि यो जाट कम्युनिटी भन्ने भन्छ नि होइन, त्यहाँ दिल्ली वरपरको जाट कम्युनिटीहरू, त्यहाँनिर त्यस्तो भन्छ अब सबैलाई तँ तँ भनेर बोलाउँछ अरे। बाहिरको मान्छे जाने बित्तिकै हामीलाई खिसिको हुन्छ, ए मलाई तँ भन्यो भनेर भन्छ। तर उनीहरूले चाहिँ तँ भनेको चाहिँ बेसिकली अपनाएको हो भन्छ कि उनीहरूको अब परिवारमा होइन जसलाई चाहिँ उनीहरूले अपनाउँछ उनीहरूले चाहिँ तँ भन्छ भन्ने कुराहरूदेखि लिएर होइन, त्यस्तो अब आफ्नो कल्चर हुन्छ। त्यो चाहिँ हामीले त्यो ठाउँमा गइसकेपछि उनीहरू जे छ, उहाँहरू जे छ, उहाँहरूको जस्तो छ त्यो हामीले एक्सेप्ट गर्न सिक्नुपर्छ।
गर्नुपर्छ।
र हामीले त्यो सायद हामीले आफ्नै कल्चरमा पनि रियलाइज नगरेको हुनसक्छ, किनभने हामी यो कल्चरमा हुर्क्यौँ, हामीलाई यो सबै चिज राम्रो लाग्छ होला, तर बाहिरबाट आएको मान्छेले ए यस्तो छ उस्तो छ भनेर पोइन्ट आउट गर्ने ठाउँहरू चाहिँ होला, तर मलाई चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ होइन। त्यसैमा केसमा एउटा चाहिँ अब त्यही भने त्यहाँ डोल्पामा मेरो त्यही फर्स्ट ट्रिपकै कुरा गर्नु पर्दाखेरि त्यहाँ त्यति बेला चाहिँ अब से गुम्बामा केही थिएन कि, गुम्बा दुई तिनवटा घरहरू मात्रै थियो। सो हामी बस्न जाँदाखेरि चाहिँ एकदमै त्यति बेला चाहिँ त्यो अब यो क्लाइमेटको प्याटर्न्सहरू, क्लाइमेटको इस्युजहरूले चाहिँ त्यति बेला नै असर पर्न थाल्छ कि। सो जेनरली ट्रेकिङ सिजन अब हाम्रो हुने त सेट सिजन्सहरू छ, सेट टाइम्सहरू छ नि त। सो हामी गएको चाहिँ त्यति बेला अप्रिलमा जान खोजिरहेको थियौँ, तर त्यहाँ हिउँ परेर एकदमै जान नसक्ने अवस्था भएर डिले गरेको थियौँ कि। अनि इभेन्चुली हामी मेमा चाहिँ जानै पऱ्यो, किनभने अब त्यति बेला कम्युनिकेसन पनि राम्रो थिएन। हामीले साथीहरू सबैलाई त्यहाँ आऊ भनिसक्यो, खबर अनेक वेबाट पुऱ्याएर अब हामी नै पुगेनौँ भने त फेरि उनीहरूले फेरि हामीले त अब धोका दिए जस्तो पनि हुन्छ। सो त्यहाँको त्यही एकजना बहिनी थियो, उसले चाहिँ त्यो लिड गर्यो होइन, उसले चाहिँ लिएर गयो। अनि उसले चाहिँ हेरौँला त्यहाँ माथि त्यो घाराला पाससम्म हामी जाउँ, माथि पुगौँ, अनि त्यहाँ पुगेर झर्न सकेन भनेदेखि के गर्ने हेरौँला भनेर भन्यो। तर त्यति बेला चाहिँ हामी जाँदाखेरि अब माथि पुग्यौँ होइन, माथि पुगेर चाहिँ हाम्रो सामानहरू सबै अब त्यो हिउँ चाहिँ पुरै कभर थियो कि, अनि त्यो जनावरहरूलाई चाहिँ अब लोड बोकाएर लिएर गयो भने कहीँ फसिहाल्यो भनेदेखि चाहिँ निकाल्न गाह्रो हुन्छ भनेर सबै सामानहरू हामीले अफलोड गरेँ, जनावरहरूलाई पहिला जान दिएँ, अनि त्यो पाथ पनि बन्छ भनेर। अनि त्यसपछि सबै हाम्रो इक्विपमेन्टदेखि लिएर हाम्रो लुगाफाटाहरू जे जे छ, हाम्रो खानेकुराहरू अलिअलि जे जे बोकेको थियो सबै हामीले माथिबाट गुल्टाइदिएको, अनि तल गएर फेरि कलेक्ट गरेर त्यो गऱ्यौँ होइन। तर त्यति बेला के भएको थियो भन्दाखेरि हाम्रो खाना आउनुपर्ने, रासन आउनुपर्ने खच्चडहरू आइदिएन कि। त्यसपछि त्यहीँको कम्युनिटीले नै, त्यहीँको लामाहरूले है, दुई तिनवटा घर छ, उहाँहरूले नै हामीलाई राखेर उहाँहरूले नै उहाँहरूको जे छ हामीलाई खुवाएर हामीले अभियसली पे गऱ्यौँ त्यसको होइन। तर त्यहीँ बस्यौँ हामी, त्यो लामाहरूसँग नै बस्यौँ। त्यहाँको एउटा लामाज्यू हुनुहुन्छ, म एभ्री टाइम जाँदाखेरि उहाँसँग इन्ट्रेक्ट गर्छु, उहाँसँग भेट्छु, मलाई एकदम राम्रो लाग्छ उहाँ। तर उहाँ चाहिँ त्यहाँ सुरुमा आउँदाखेरि नै मलाई गाली गर्नुभयो कि, हिउँ चितुवा हिउँ चितुवा भन्ने होइन, अनि डब्लु भन्छ डब्लुडब्लुएफलाई, डब्लुडब्लुएफको पैसा स्यालेरी खाने, अनि हिउँ चितुवा भन्ने, अनि हाम्रो भेडा च्याङ्राको चाहिँ के नि भनेर उहाँले चाहिँ मलाई गाली गर्नुभयो कि। सो त्यो गाली चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ कि त्यो भनेको उहाँको ट्रु, उहाँले जे फिल गरिराख्नु भएको थियो उहाँले भन्यो कि ए सर आउनु भएको छ काठमाडौँबाट भनेर उहाँले चाहिँ चुप लाएर राखेको भएदेखि त्यो प्रब्लम के छ त्यहाँ हामीले अन्डरस्ट्यान्ड गर्नै गाह्रो हुन्थ्यो नि त होइन।
त्यो पिक्चर देखिँदैन हो नि।
सो त्यो ट्रस्ट, त्यो ट्रुथफुलनेसले गर्दाखेरि चाहिँ त्यहाँनिर ठुलो प्रब्लम छ भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ त्यहीँबाट बिल्ड हुँदै गयो। तर उहाँलाई पनि अब हामीले भन्यौँ होइन, हामी आएको हिउँ चितुवालाई मात्र जोगाउनलाई होइन, हामी आएको अनेक चिजलाई भनेर। सो नेक्स्ट डे हाम्रो तालिमहरू हुँदाखेरि उहाँलाई भने आउनुहोस् हाम्रो तालिममा बस्न आउनुहोस् भनेर, अनि उहाँ आएर अगाडि आएर बस्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ 2-3 दिनपछि त्यो कुरा गरिसकेपछि के गर्न लागेको, हामीले किन यस्तो गरेको भनेर बुझ्नु भइसकेपछि चाहिँ उहाँले चाहिँ अलिकति त्यो गाली गर्न कम गर्नुभयो, तर अहिले पनि जाँदाखेरि गाली गर्नुहुन्छ, फरक परेन। तर त्यो भनेको के हो भने त्यो अब एक किसिमले हाम्रो पनि अब त घरैमा पनि त आमा बाउले पनि त कहिलेकाहीँ गाली गर्छ, मायाले पनि गाली गर्छ होइन, त्यो हुँदाखेरि फरक परेन। त्यो एक्सेप्ट गर्नुपर्छ हामीले, कल्चर जे छ त्यहाँको त्यही अनुसार।
उनीहरूको बुद्धिज्म प्र्याक्टिस अनुसारको एक्सेप्टेन्स अलिकति बुद्धिज्ममा पनि यस्तो आउन उनीहरूको त्यो पनि एकदमै मलाई फिल भएको चाहिँ अलिकति वाइल्ड लाइफ बाहिरको, जस्तै हामी माथि भइराख्दाखेरि पनि उनीहरूको त्यो लेभल अफ एक्सेप्टेन्स कस्तो फिल भयो कि त्यहाँ हामी हुँदाखेरि एउटा बच्चा मऱ्यो होइन, बित्यो दोर्जे होइन, बितेपछि चाहिँ कस्तो होइन कस्तो नर्मल क्याजुअल्ली उनीहरूले त्यो लिएको कि, हामी दुःखी छ उनीहरू, तर त्यो एक्सेप्टेन्स के उनीहरूको त्यो एक्सेप्टेन्सको क्यापेसिटी के, अनि प्रोबेबली त्यो रिलिजनबाटै प्र्याक्टिसबाटै हुन्छ नि आएको होला। अनि ध्यान गर्छ नि त उनीहरू, ध्यान पनि बस्छ त्यो कुराहरू, एकदम ब्युटिफुल लागेको कुरा।
ह्युमन्स जेनरली चाहिँ मलाई अब ह्युमन्स चाहिँ अब एकदम एडाप्टेबल जनावरै हो ह्युमन्स पनि होइन, एकदम एडाप्टेबल जनावर होइन। त्यो हुँदाखेरि जस्तो ठाउँमा हामी हुर्के पनि त्यही भएर त हो त ह्युमन्सहरूले यस्तो जहाँ पनि गएर कलोनाइज गर्न सकेको होइन एक किसिमले होइन, माउन्टेन्स कलोनाइज गरेछ, आइल्यान्ड्स कलोनाइज गरेछ, डेजर्ट्समा बसेछ, अनेक ठाउँमा बसेछौँ हामीले होइन। त्यो ह्युमन क्यापासिटी हो। र त्यहाँ हुर्किसकेपछि त्यहाँ एउटा अभियसली त्यो उहाँहरूको चाहिँ सायद त्यो के भन्छ यो त्यहाँ बसिसकेपछि अरू बाटै छैन एक्सेप्टेन्स बाहेक होइन। त्यो एक्सेप्टेन्स भइसकेपछि चाहिँ त्यो एक्सेप्टेन्स हुनलाई सायद उहाँहरूको फेथ पनि त्यही अनुसार इभल्भ भएको, कल्चर्स त्यही अनुसार इभल्भ भएको, उहाँहरूको स्ट्रेन्थ, उहाँहरूको एबिलिटिज त्यही अनुसार इभल्भ भएको, not only physical strength but mental strength also सायद त्यही अनुसार। अब हामी चाहिँ त्यो हामी यो अर्बन सेटिङमा हुर्केका मान्छेहरूको या त हाम्रो यो जुन चाहिँ एरियाजमा चाहिँ ए केही हुन सक्थ्यो हामीले गर्न सकेनौँ भन्ने रिग्रेट हुने चाहिँ उहाँहरूका अप्सनै छैन कि। त्यो रिग्रेटै मात्र लिएर बस्ने हो भने त सायद त्यो कम्युनिटिज नै एक्सटिङ्क्ट भएर जान्थ्यो होला होइन। सायद त्यो चाहिँ एउटा त्यो रिग्रेट नहुनुलाई अब लाइफ फेरि उहाँहरूको अर्को एउटा के प्रिन्सिपल छ नि त राम्रो, यो त एउटा पो लाइफ भयो त होइन, मल्टिपल लाइफ छ नि त हाम्रो होइन। यो लाइफमा हुन नसकेको कुरा अर्को लाइफमा भइहाल्छ, यहाँ पो मऱ्यो त, यो लाइफमा पो मऱ्यो त, अर्को लाइफ त आउनु बाँकी नै छ नि त। So there is never an end to this भन्ने कुराहरू। सो त्यो सायद यो सबै अब त्यहाँको सर्कमस्टान्सेसले इभल्भ गरे हो कि त्यो इभल्भ भएको फेथले त्यो सर्कमस्टान्सेसमा सर्भाइभ गर्न, थ्राइभ गर्न हेल्प गरे हो, त्यो चाहिँ थाहा भएन। तर it could be both ways होइन। त्यो हुँदाखेरि चाहिँ generally I mean like I think त्यहाँको मान्छेहरूमा चाहिँ अब त्यो एउटा चाहिँ छ है, एक्सेप्टेन्स छ, हुन्छ, दुःख हुन्छ, तर दुःख भए पनि के गर्नु त, अब दुःख सधैँ दुःख के भन्छ मात्रै सम्झेर त्यही दुःख त्यही पास्टमा जिउनुभन्दा त यो चाहिँ लर्निङ सबैलाई इम्पोर्टेन्ट छ होइन। हामी पर्टिकुलरली यो अहिले अर्बन पपुलेसनमा अब डिप्रेसनहरू हुन्छ किन होइन, किनभने सायद हामीले चाहिँ कि त पास्ट र कि फ्युचर कि अरूको लाइफलाई हेरेर आफ्नो लाइफ राम्रो छैन भनेर त्यो सायद त्यो डिप्रेसनमा जाने एउटा त्यो एक्सपर्ट होइन, obviously this is a very sensitive topic and धेरैले अरू कामहरू गर्छ, तर त्यहाँ क्षेत्रमा चाहिँ that acceptance, that दुःख सुख दुइटै लाइफको पक्ष हो भन्ने एक्सेप्टेन्सै होला नि त उहाँहरूको एउटा स्ट्रेन्थ, जुन चाहिँ मेरो लागि चाहिँ एउटा सिकाइ पनि हो भन्छु।
हजुर हजुर, यो कुरा त ठ्याक्क आरतीको पनि त्यो बेलाको थेसिस रिसर्च चाहिँ सब्जेक्टिभ वेलबिङ थिएन, त्यो गर्दाखेरि पनि एकदम उनीहरूको त्यो फिल भएको थियो, उनीहरूको त्यो भनौँ न फेथ, दाइले अब कुन अगाडि त्यो होइन, तर फेथले गर्दाखेरि उनीहरूको त्यो मेन्टल हेल्थ स्टेटस भनौँ न उनीहरूको त्यो चाहिँ एकदमै राम्रो छ त्यो भनेको
त्यस्तो कन्डिसनमा होइन त भाइ, हाँसेर बसिदिन सक्छ, जहिले रमाइलो गरेर बसिदिन सक्छ। हामी त्यहाँनिर धेरै बस्यौँ भनेदेखि त हामी भन्नाले आउटसाइडर्सहरू जो चाहिँ त्यो एरियालाई एक्सेप्ट गर्न सक्दैन, त्यो सर्कमस्टान्सेसलाई एक्सेप्ट गर्न सक्दैन, त्यहाँ त मान्छे डिप्रेस हुन्छ त हाम्रो आउटसाइडर्सहरू भयो भने होइन त। त्यो त्यस्तो ठाउँमा उहाँहरू त्यस्तो खुसी भएर बस्न सक्छ भन्ने कुरा चाहिँ अमेजिङ।
दाइको अनि यो सँगै भन्दै गर्दाखेरि भनौँ न अब उनीहरूबाटै लर्निङको कुराहरू हामी गइरहेछौँ नि त, उनीहरूको लर्निङको कुरामा दाइले अहिलेको एउटा प्रोजेक्ट भन्नुभएको थियो नि, जुन आम्ची भनेको चाहिँ त्यहाँको लोकल हर्ब डक्टर भनौँ न। अनि मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ त्यहाँ पनि त्यो अलिकति सुपरस्टिसन जस्तो खालको पूजापाठहरू पनि छ, तर त्यो बिसाइड पनि होइन एक्चुअल हर्ब्सदेखि लिएर त्यहाँको माउन्टेनको भनौँ न मेडिसिनल त्यो कुराहरू युज हुने त्यो छ, त्यो नलेजको कस्तो प्रोग्राम थियो त एउटा फेरि?
त्यो प्रोजेक्टमा चाहिँ म आउँछु, तर यो आम्ची नलेजको कुरामा चाहिँ मैले त्यही थप्न खोजेको एउटा चाहिँ यो पनि हजारौँ वर्ष पुरानो ज्ञान हो नि त, होइन?
हो।
अहिलेको मोडर्न साइन्समा लिट्रेचर र पब्लिस्ड लिट्रेचर नभए तापनि त्यो हजारौँ वर्ष अगाडिदेखि आएको डकुमेन्ट भएको, अब्जर्भ भएको ज्ञान हो के, होइन?
प्र्याक्टिस भएर आएको कुरा
प्र्याक्टिस हो, होइन? सो यो जुन चाहिँ आम्ची भन्छौँ, आयुर्वेदा भन्छौँ, यिनीहरू सबै पनि यो एउटा साइन्स हो कि, आफ्नो त्यही साइन्सै हो, होइन? जुन चाहिँ हजारौँ वर्ष रिसर्च भएको, तर हाम्रो मोडर्न स्ट्यान्डर्ड्स अनुसार सायद यो पियर रिभ्यू यताउता के अरे त्यति बेलाको कन्डिसनमा त भएको पनि होला। तर त्यो भएको हुनाले यो सबै ज्ञानहरू चाहिँ अब त्यहाँ बाँच्नलाई चाहिने कुराहरू त त्यहीँ इभल्भ भएको छ नि त। सो त्यो आम्चीहरू त्यहाँको यस्तो हुनुहुन्छ कि उहाँहरूले चाहिँ अब डुअल वेलबिङ के, एउटा फिजिकल वेलबिङ, जडीबुटीहरू अनेक यो नेचरमा पाउने मिनरल्सहरू, नेचरमा पाउने मटेरियल्सहरू युज गरेर औषधि बनाएर त्यो औषधिले त्यहाँको मान्छेहरूलाई ट्रिटमेन्ट गरेर राख्नु भएको छ, होइन? त्यहाँको मान्छेहरूलाई हेल्थ केयरको प्रोभिजन प्रोभाइड गर्ने एउटा मेजर स्रोतै आम्चीहरू हुन्छ। त्यो सँगसँगै अर्को स्पिरिचुअल वेलबिङको पनि कुरा छ। त्यसलाई म सुपरस्टिसन मलाई अब किन भन्न मन लाग्दैन भन्दाखेरि मैले चाहिँ कतिपय टाइममा अब यसो सोच्दाखेरि हामीलाई थाहा नभएको कुरा, मोडर्न साइन्सलाई थाहा नभएको कुरा हामी चाहिँ सुपरस्टिसन भन्छौँ, या त त्यो कन्टेक्स्ट लिङ्क गर्न नसकेको कुरा हामी सुपरस्टिसन भन्छौँ। सायद यो हायर एनर्जीको कुरा पहिलाको ज्ञानबाट आइरहेको केही थियो कि, होइन? एनर्जीकै कुरा भनौँ न, फिजिक्सकै कुरा होला नि। सायद यो चाहिँ फिजिक्सबाट अहिले आएर चाहिँ सुपर नेचुरल भयो, किन भन्दाखेरि त्यो ज्ञानलाई चाहिँ सबैले अन्डरमाइन गर्दै गयो, अन्डरमाइन गर्दै गयो, एभिडेन्स बेस्ड डकुमेन्टेसन जुन चाहिँ भयो त्यसमा मात्रै ध्यान फोकस गर्यो। सो त्यो स्पिरिचुअल वेलबिङ पनि एक किसिमले मलाई चाहिँ पोटेन्सियली एभिडेन्स छैन मसँग भन्न सक्ने नसक्ने, सो मैले नाइ पनि भन्न सक्दिनँ कि त्यो सुपरस्टिसन हो पनि भन्दिनँ म, त्यो चाहिँ सायद केही एनर्जीको कुरा पनि हुनसक्छ या त मेबी सुपरस्टिसन पनि हुनसक्छ, फोर आफ्नो वेलबिङको लागि चाहिनलाई मान्छेले क्रिएट गरेको कुरा पनि हुनसक्छ, होइन? सो त्यो हुँदाखेरि तर आम्चीहरूमा आउँदाखेरि चाहिँ यति ज्ञान छ उहाँहरूसँग, उहाँहरूले त अब त्यही मैले भने नि त नेचुरल्ली पाउने मटेरियल्सहरू युज गरेर धेरै जस्तो धेरै चाहिँ इम्पोर्ट पनि गरिन्थ्यो ओभर टाइम उहाँहरूको सिकाइ भइसकेपछि, होइन? त्यो सामग्रीहरू युज गरेर कम्युनिटीको मेन्टल र फिजिकल वेलबिङलाई उहाँहरूले ट्रिट गरेर राख्नु भएको छ। त्यो ट्रिटमेन्ट गर्ने क्रममा चाहिँ अब उहाँहरूको त सीमित स्रोत छ, त्यही एरियाज मात्रै छ, त्यो एरियाज तिमीले देखेकै छौ, त्यहाँ यहाँको जस्तो फरेस्टहरू जस्तो एकदम रिच फरेस्टहरू त्यहाँ त छैन, त्यहाँ त स्पार्स हो, त्यहाँ स्पार्स छ।
छैन, छैन, रुखै देखाइ हुँदैन बच्चाले।
तर इभन त्यो भनौँ न भेजिटेसन पनि त्यहाँनिर पाउने भेजिटेसन पनि स्पार्स छ, किनभने त्यहाँको ल्यान्डस्केपै त्यस्तो छ, होइन? सो त्यो भेजिटेसनमा स्पार्स रिसोर्सेसहरू पाउने ठाउँमा यो आम्चीहरूले त्यहाँको कम्युनिटीहरूले सस्टेनेबली युज गरेर हजारौँ वर्ष त युज गर्नुभयो त त्यो। अब अहिले आएर प्रब्लम किन भइरहेछ, होइन? अहिले आएर प्रब्लम किन भयो भन्दाखेरि त्यो चाहिँ मोनिटाइज भयो कि, त्यो मोनिटाइज भइसक्यो, त्यो रिसोर्सेसहरू मोनिटाइज भइसकेपछि अहिले प्रेसर्स हाई हुन थाल्यो, मान्छेको पपुलेसन हाई हुन थाल्यो, सबैले त्यसलाई खोसेर बेचेर कमाउन थाले, होइन? त्यो भइसकेपछि अहिले प्रेसर्स हाई भयो। तर उहाँहरूसँग कुरा गर्दाखेरि कसरी चाहिँ सस्टेनेबली युज गर्ने भन्ने कुराहरू चाहिँ अहिले पनि थियो कि, अहिले पनि छ, होइन, त्यो आम्चीहरूसँग। सो एउटा यस्तै यो हाम्रो रिसर्चको क्रममा जाँदाखेरि एउटा आम्चीसँग, मेरो एकजना सिनियर आम्ची हुनुहुन्छ, एकदम रेस्पेक्टेड आम्ची, टाटा गाउँ नजिकै एउटा गुम्बामा बस्नुहुन्छ, होइन। सो उहाँसँग चाहिँ अब रिसर्चको क्रममा टाइम हुँदाखेरि अब यताउता गफ गरियो, उहाँसँग कुरा गर्दाखेरि सोध्यो उहाँसँग अनि कसरी कलेक्ट गर्नुहुन्छ भनेर उहाँले कलेक्ट यसरी गरिन्छ भनेर भन्नुभयो। त्यही कुरामा गर्दाखेरि चाहिँ के कुरा निक्ल्यो भन्दाखेरि उहाँले चाहिँ सस्टेनेबल हार्भेस्टिङको कुराहरू के, सस्टेनेबल हार्भेस्ट भनेर भन्नु भएन, होइन, तर सस्टेनेबल हार्भेस्टको प्र्याक्टिसेसको कसरी गर्नु हुँदो रहेछ भनेर भन्नुभयो कि जस्तै हामीलाई रुट चाहिन्छ, उहाँहरूलाई केही प्लान्ट्सको रुट चाहिन्छ भनेदेखि त्यो पुरै प्लान्ट उखाड्ने होइन कि त्यो प्लान्टको रुट जति चाहिन्छ त्यो रुटको मात्रै निकालेर त्यो त्यति मात्रै निकाल्ने। फ्लावर्स कुनै मेडिसिनमा युज हुन्छ भनेदेखि 40% फ्लावर युज गर्ने, 60% प्लान्टमै छाडिदिने।
छाडिदिने।
त्यो भनेको के हो त? त्यो सस्टेनेबल हार्भेस्टको प्र्याक्टिसेस हो नि त। सो त्यो नलेज उहाँहरूसँग छ के, सस्टेनेबल कसरी हुन्छ भोलि गएर, किनभने उहाँले चाहिँ के भन्नुभयो, यो हामीलाई अहिलेलाई आजलाई अहिलेको बाँचेकोलाई मात्रै चाहिने होइन कि नेक्स्ट जेनेरेसन, जेनेरेसन्स, कमिङ जेनेरेसन्सलाई पनि चाहिन्छ यही कुरा। त्यो भइसकेपछि उहाँहरूको त्यो आफ्नै सिस्टममा चाहिँ सस्टेनेबल म्यानेजमेन्टको कुराहरू चाहिँ पहिल्यैदेखि थियो कि।
सो त्यो हुँदाखेरि त्यहाँबाट सुरु भइसकेपछि हुन त यो ज्ञान फेरि मैले उहाँसँग कुरा गरेर मात्रै होइन, धेरै रिसर्चर्सहरूले पत्ता लगाउनु भएको, धेरै अगाडि कन्जर्भेसनिस्टहरूले पनि भन्नुभएको कुराहरू छ होइन। तर मेरो लागि चाहिँ अब त्यहाँ एउटा टर्निङ पोइन्ट जस्तो भयो कि त्यहाँनिर त्यो गर्दाखेरि चाहिँ उहाँसँग छलफल गरिसकेपछि के गर्न सक्छौँ त हामीले भनेर हेर्दाखेरि अब त्यहाँनिर तिमी यार्सा कलेक्सनको बेलामा डोल्पा थियौ?
तर म चाहिँ हिँड्न चाहिँ हिँडेन, तर त्यहाँ थिएँ।
हिँडेन होइन। त्यो यार्सा कलेक्सनको बेलामा हजारौँको सङ्ख्यामा मान्छेहरू त्यहाँ जान्छ, म्यासिभ कलेक्सन हुन्छ यार्सा होइन। त्यो हुँदाखेरि चाहिँ त्यहाँनिर त्यो नेचरलाई, त्यो त्यहाँको रेन्जल्यान्ड्सहरूलाई प्रेसर पर्ने होइन, त्यसमा त्यो फेरि कलेक्सनको प्रेसर मात्रै होइन, एक्सट्र्याक्सनको प्रेसर मात्रै होइन, ट्र्याम्पलिङ प्रेसर भयो, मान्छेहरू त्यहाँ हजारौँको सङ्ख्यामा गएर महिनौ बस्तेपछि पोल्युसनको कुराहरू भयो, त्यस्तो अनेक कुराहरूको प्रब्लम थियो। हाम्रो लागि पहिला चाहिँ कन्फ्लिक्टै थियो। मैले भने त्यो 2018मा जाँदाखेरि फर्स्ट प्रायोरिटी त कन्फ्लिक्ट म्यानेजमेन्ट थियो। कम्युनिटीले एकदमै त्यो के अरे लाइफ स्टक लसहरू भोगिरहेको हुनाले त्यो थियो। तर ओभर टाइम हामीले गर्दाखेरि चाहिँ यो रेन्ज ल्यान्ड पनि हेर्नुपर्छ, त्यहाँको ह्याबिटाट पनि हेर्नुपर्छ, किनभने त्यहाँको समुदायले पहिल्यैदेखि युज गरेर सर्भाइभ हुँदै, सस्टेन हुँदै, आफ्नो एसपिरेसन्सहरू पुरा गर्दै आउनुभएको त्यही ल्यान्डस्केपबाट हो। र अहिले नेपाल सरकारको, नेपालको धेरै कम्युनिटीले त्यहाँबाट फाइदा लिइराख्नु भएको छ। त्यो सस्टेन भएन भने त्यहाँको कम्युनिटीलाई पनि घाटा हुन्छ। बाहिरको कम्युनिटी जसले चाहिँ त्यहाँ डिपेन्डेन्ट छ, let's say tourism अपरेटर्सहरू जसले चाहिँ त्यहाँ लगिराख्नु भएको छ, के हेर्न जान्छ? फोहोर हेर्न जाने त होइन नि त, त्यहाँको प्रिस्टिन ल्यान्डस्केप हेर्न लिएर जाने हो नि त। सो त्यो ट्रेकिङ अपरेटर्स, टुर अपरेटर्सहरूको बिजनेसदेखि लिएर इभन यार्सा कलेक्टर्सहरू, उहाँहरूलाई पनि त त्यो जीविकोपार्जन त यार्सा छ भनेदेखि त त्यो इम्पोर्टेन्ट छ।
छ।
तर त्यो सस्टेनेबली एक्सट्र्याक्ट भएन भने त आखिर सबैजनाले लुज गर्छ।
ए, पर्छ।
त्यो हुँदाखेरि हामीले चाहिँ एउटा के सोच्न थाल्यौँ भन्दाखेरि त्यहाँ कम्युनिटीसँग के कस्ता ज्ञान छ त भनेर हामीले कम्युनिटी कन्सल्टेसन्सहरू गरेर चाहिँ के कस्ता यस्तो सस्टेनेबल हार्भेस्टको ज्ञानहरू चाहिँ युज गर्न सकिन्छ भनेर डकुमेन्ट गर्न थाल्यौँ। त्यसपछि हामीले की इन्फर्मेन्ट इन्टरभ्युज यस्ता सिनियर आमा, सरी, लामा आम्चिजहरू र त्यहाँका हुने खाने भएका बुढापाकाहरूसँग हामीले छलफल गऱ्यौँ कि। अनि छलफल गरेर चाहिँ हामीले एउटा प्रोजेक्ट के पिच गऱ्यौँ भन्दाखेरि यो चाहिँ समुदायको परम्परागत ज्ञानमा आधारित खर्क व्यवस्थापन होइन। अब परम्परागत ज्ञान भनिसकेपछि हामीले मोडर्न साइन्सलाई डिस्काउन्ट गर्नुपर्ने अवस्थै छैन। अहिले हामीले दुइटै युज गरेर गर्न सक्ने अवस्था छ। सो हामीले चाहिँ अहिले त्यो मोडलमा चाहिँ एउटा प्रोजेक्ट चाहिँ हामीले धेरै लामो समयदेखि कोसिस गर्दा गर्दै लास्ट इयर थ्याङ्कफुली हाम्रो युके गभर्मेन्टको डार्विन इनिसिएटिभ भन्ने होइन ग्रान्ट्सको सपोर्टहरू छ, उहाँहरूले हामीलाई 4 वर्षको लागि यो प्रोजेक्ट दिनुभएको छ। ग्रान्ट सक्सेसफुल भयो र हामीले लास्ट इयर सुरु गऱ्यौँ। अब त्यसमा के गरिरहेछौँ भन्दाखेरि हामीले चाहिँ कम्युनिटी इन्स्टिट्युसन्सहरू बनाउने, जसले चाहिँ निकुञ्जसँग, गाउँपालिकासँग होइन, मेजर अथोरिटिजहरू उहाँहरूले भयो कोअर्डिनेट गरेर त्यहाँको खर्कको, त्यहाँको ह्याबिटाटको व्यवस्थापनमा चाहिँ उहाँहरूको क्यापासिटी हामीले बिल्ड गर्ने त्यो प्रोजेक्टबाट त्यो गरेर चाहिँ कोलेक्टिभली एउटा को म्यानेजमेन्ट मोडल क्रिएट गर्नलाई चाहिँ, जसमा परम्परागत ज्ञान त हुन्छ नै हुन्छ, तर मोडर्न साइन्सेसको पनि एलिमेन्ट्सहरू राखेर के चाहिँ बेस्ट हुन्छ भनेर त्यहाँको लागि। तर काम ग्राउन्डमा गर्ने त्यहीँ समुदाय हुन्छ, हाम्रो सपोर्ट यहाँ बाहिरबाट हुन्छ, निकुञ्जको सपोर्ट त्यहीँबाट हुन्छ, गाउँपालिकाको सपोर्ट हुन्छ। सो त्यसरी चाहिँ हामीले कलेक्टिभली एउटा को म्यानेजमेन्ट गरेर चाहिँ त्यो खर्कलाई चाहिँ जोगाउने एउटा प्रोजेक्ट सुरु गरेको छौँ।
ए ए
त्यो सक्सेसफुल भयो भने त्यो चाहिँ वाइडर नेपाललाई मात्र नभइकन धेरै एरियाजलाई मोडल हुनसक्छ, किनभने त्यहाँनिर तिमीले देख्यौ नि हाल्यो त्यो कति रिमोट छ भनेर, त्यहाँनिर गभर्मेन्टको प्रेजेन्स भनिसकेपछि अहिले पो फेडरलाइज स्ट्रक्चर भएर अहिले वडाहरू भएको हुनाले अलिअलि भएको छ, तर गभर्मेन्टको यो सर्भिसेसहरू, प्रडक्ट्सहरू त्यहाँनिर पुग्न सकेको छैन नि त।
अँ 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 उम्, उम्,
सो त्यो प्र्याक्टिकल च्यालेन्जेसहरू छ क्या हाम्रो नेपाल सरकारलाई।
अँ अँ अँ
त्यो हुँदाखेरि त्यहाँनिरको कम्युनिटीले आफैले एउटा गाइड गर्न सक्यो, एउटा लिड गर्न सक्यो भनेदेखि अरू सबैले त हामीले त ब्याकिङ गर्ने हो, उहाँहरूलाई चाहेको ठाउँमा क्यापासिटी बिल्डिङ गर्ने हो, उहाँहरूलाई चाहेको ठाउँमा रिसोर्सको सपोर्ट गर्ने हो।
उम्, त्यो अँ उम्,
काम चाहिँ उहाँहरूले नै लिड गर्नुपर्छ, उहाँहरूको ल्यान्डस्केपलाई जोगाउनलाई अरू कसैले सक्दैन भन्ने धारणा लिएर त्यो प्रोजेक्ट चाहिँ अहिले हामीले सुरु गरेको छौँ।
उम्, अँ अँ अँ। अनि गभर्मेन्टको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तै होइन, अब अहिले त नेपाल होइन सपना जस्तो लागिरहेको छ अझै पनि होइन। सो अहिलेको जुन गभर्मेन्ट छ नि, अनि एकदम यङ मान्छेहरू छन् त्यो छ होइन। अब अहिलेको गभर्मेन्टको लेभलबाट जुन कस्तो खालको पोलिसिजहरू चाहिँ बन्दा चाहिँ कन्जर्भेसनको एरियामा बेटर होला त, र त्यसले भनौँ न जुन कुराले चाहिँ हामी कुराहरू जस्तै ग्रासरुट लेभलसम्म पनि बेनिफिट हुन सक्ने कुराहरू चाहिँ कस्तो के छ दाइ? दाइको यस्तो बस्दा सोच्दाखेरि ए यस्तो गर्दै यस्तो भइदिए हुन्थ्यो पोलिसी लेभलमा भने।
नेपालको खास मैले हेर्दाखेरि चाहिँ नि यो wildlife conservation policy is one of the best in the world भन्ने पहिल्यैदेखि भनेको कि। सो not just now, तर नेपालको पोलिसिजहरू चाहिँ पहिल्यैदेखि राम्रो छ। पोलिसी इम्प्लिमेन्टेसनमा च्यालेन्जेसहरू धेरै थियो, जुन चाहिँ हाम्रो सायद यो सिस्टमले चाहिँ एड्रेस गर्न नसकेको या गर्ने इच्छा नभएको या गर्ने चाहिँ रिसोर्सेस नभएको हुनसक्छ, होइन। यो प्रोजेक्ट मैले जुन चाहिँ भने नि अहिले चाहिँ त्यो के अरे रेन्जल्यान्डको खर्कको, त्यो प्रोजेक्टको पनि ब्याकग्राउन्ड, त्यो प्रोजेक्टको बेस के छ भन्दाखेरि नेपाल सरकारको 2012को रेन्जल्यान्ड पोलिसी छ कि।
हजुर हजुर।
त्यो रेन्जल्यान्ड पोलिसी इम्प्लिमेन्ट हुन सकेन।
ए ओके। रेन्जल्यान्ड भनेको चाहिँ हाम्रो खर्क भनेको जहाँ चाहिँ क्याटलहरू आएर
खर्क पाटनहरू क्याटलहरू हाम्रोमा चाहिँ लाइफ स्टक भयो, कम्युनिटीको लागि चाहिँ लाइफ स्टक भयो, तर त्यही क्षेत्रमा तिमीले चाहिँ डोल्पामा हेऱ्यौ भने नाउरहरू, वाइल्ड प्रेहरू पनि त्यहीँ त्यो ग्रास कहाँ पाउँछ त्यहाँनिर, त्यस्तै पास्चर्समा पाउने हो, त्यस्तै रेन्जल्यान्डमा पाउने हो, होइन।
भेडा बाख्रा। त्यहाँ त एकदम स्कार्स छ एकदमै।
सो नेचुरल प्रे पनि, वाइल्ड प्रे पनि, लाइफ स्टक पनि त्यसैमा डिपेन्डेन्ट हो कि। सो त्यो हेऱ्यो भने त्यो एउटा कमन पोइन्ट हो जसले चाहिँ नेचर र पिपललाई चाहिँ एक बनाइदिन्छ कि, होइन। सो त्यो रेन्जल्यान्ड्सहरू हो। रेन्जल्यान्ड्स भनेको बेसिकली खर्कहरू जहाँ चाहिँ अब ह्युमन्सको लागि लाइफ स्टक ग्रेजिङ साइट, नेचरको लागि प्रेहरू ग्रेजिङ साइट, होइन, प्रे ग्रेजिङ साइट जसमा predators like snow leopard dependent छ, होइन। सो त्यस्तो हुँदाखेरि त्यो खर्कको नीति जुन चाहिँ छ नि नेपाल सरकारको 2012मा आएको नीति हो कि, if I'm not होइन 2012 एडी हो, 2012 होइन।
2012 भनेको एडी कि एडी?
सो त्यो बेलाको नीति तर इम्प्लिमेन्ट हुन सकेन के। यस्तो राम्रो कुराहरू थियो त्यसमा, यो ट्रेडिसनल नलेजको कुराहरूदेखि लिएर, होइन, मोडर्न साइन्सको इन्टिग्रेसनको कुराहरूदेखि लिएर कम्युनिटी लेड रेन्जल्यान्ड चाहिन्छ भन्ने, म्यानेजमेन्ट को म्यानेजमेन्ट मोडल चाहिन्छ भन्ने कुराहरू त्यो पोलिसीले दिएको छ के, होइन। सो त्यो हुँदाखेरि चाहिँ पोलिसिज नराम्रो होइन, त्यो पोलिसिजको एक्जिक्युसन कसरी गरिरहेछौँ त्यसमा हामीले ध्यान दिनुपर्छ। नेपालको केसैमा त्यही छ, धेरै कुराहरू छ। जस्तै भने अब नेपाल सरकारले गरेको धेरै कुरा छ। डोल्पाकै केसमा पनि अर्को के छ भन्दाखेरि यो वाइल्ड लाइफ कन्फ्लिक्टको केसमा टाइगरको कुरा गऱ्यो हामीले, लेपर्ड, राइनोज भनौँ, एलिफेन्ट्स भनौँ, नेपाल सरकारले राहत निर्देशिका बनाएको छ जसले चाहिँ यो भिक्टिम हाउसहोल्ड्सहरूलाई चाहिँ त्यो के भन्छ यो राहत दिने प्रक्रिया छ के नेपाल सरकारको।
हजुर हजुर।
तर डोल्पाको केसमा के भइदियो भन्दाखेरि त्यो राहत प्रक्रिया पुरा गर्ने क्षमता भएन र त्यो पुरा गर्ने चाहिँ प्र्याक्टिक्यालिटिजले नै दिएन, होइन। अब त्यहाँनिर त्यति बेलाको कन्डिसन के थियो भन्दा 35 दिनभित्र केस भइसकेपछि 35 दिनभित्र क्लेम गर्नुपर्छ भन्ने कुराहरू थियो, होइन। 35 दिनभित्र क्लेम गर्नलाई त्यहाँको मान्छेहरू तल आएर त्यो डकुमेन्ट गरेर माथि जाँदाखेरि उनीहरूको 20-30 दिन त त्यो डकुमेन्ट पुरा गर्नमै लाग्छ।
आएर त्यहीँ जान्छ।
अनि त्यो भइसकेपछि त्यो 20-30 दिनको खर्च गरेर नेपाल सरकारको राहत पाएपछि पनि उहाँहरू लसैमा हुन्छ कि, त्योभन्दा त बरु राहतै नलिउँ भन्ने पनि थियो, होइन। तर त्यो मोडलमा अब नेपाल सरकारको राहत थियो, कम्युनिटीले एक्सेस पाइरहेको थिएन, कम्युनिटीमा रिस बढिरहेको थियो कि नेपाल सरकारले केही गरेन भन्ने। तर के भइदियो भन्दाखेरि एउटा सानो प्रोजेक्ट, हाम्रै प्रोजेक्टको दौरानमा चाहिँ हामीले के गर्न पायौँ भन्दाखेरि त्यो ब्रिज गर्ने एउटा फन्ड क्रिएट गरिदियौँ कि, त्यो community based livestock insurance scheme भन्ने जुन चाहिँ मोडल चाहिँ कञ्चनजङ्घाबाट हाम्रै टिमले पहिला सुरु गरेको थियो, होइन। त्यहाँको मोडललाई हामीले डोल्पामा गरेको थियौँ। त्यो community based livestock insurance स्किमबाट चाहिँ हामीले के गर्यौँ भन्दा कम्युनिटीको अब खर्च हुन्छ नि त त्यो क्लेमहरू प्रोसेस गर्नलाई माथि तल गर्दाखेरि त्यो गर्नलाई, तर फेरि क्यापेसिटी पनि चाहियो। नेपाल सरकारको प्रक्रिया पुरा गर्न त त्यो पुरै फर्म्सहरू भर्नुपर्छ, फेरि त्यो जरुरी पनि छ, नत्र त जो पायो त्यसले आएर क्लेम गरिदिन्छ, चलाक मान्छेहरूले गरिदिन्छ, चाहिने मान्छेहरूले पाउँदैन।
गर्नु पर्यो। आएर गरिदिन्छ। पाउँदैन।
सो त्यो जरुरी छ, त्यो क्लेम गर्ने प्रोसेसहरू कम्प्लिकेटेड भए तापनि, होइन। त्यो कम्प्लिकेसन घटाउने नेपाल सरकारले पटक पटक काम पनि गरेको छ, होइन। त्यो राहत निर्देशिकालाई एमेन्ड गरेर प्र्याक्टिक्यालिटिजहरू बुझ्दै एमेन्ड गर्नु पनि भएको छ। तर त्यो हुँदा हुँदै पनि त्यहाँको कम्युनिटीहरूले एक्सेस गर्न नसक्दाखेरि एउटा सानो ब्रिज फन्ड राखेर त्यहाँको कम्युनिटीलाई नै क्यापासिटेट गरेर उहाँहरूले नै त्यो फर्म भरेर अनेक प्रमाणहरू जुटाउन सकेर नेपाल सरकारको जुन चाहिँ विन्डोमा पुर्याउनु पर्ने त्यहाँसम्म पुर्याउन सक्यो भनेदेखि कम्युनिटीले राहत पाइयो।
त्यहाँ
सो त्यो हुँदाखेरि पोलिसी राम्रो थियो, पोलिसीको प्र्याक्टिस हुन गाह्रो भइरहेको थियो।
गाह्रो भयो।
तर त्यस्तोमा चाहिँ त्यो एउटा त्यो इनोभेटिभ सोल्युसन्सहरू लिएर जाँदाखेरि चाहिँ त्यहाँनिर 2018मा हामी जाँदाखेरि चाहिँ तल्लो डोल्पाको कुनै कुनै कम्युनिटिजहरूले चाहिँ अलिअलि पाइरहेको थियो राहत, माथिल्लो डोल्पामा त जिरै थियो कि, कन्फ्लिक्ट चाहिँ फेरि टन्नै भइरहेको थियो त्यहाँ होइन। त्यति बेलाको हाम्रो बेस लाइनमा 96% अफ the house hold सर्भेले चाहिँ हाम्रो लस भएको छ भनेर भनेको थियो कि होइन। सो त्यो हुँदाखेरि चाहिँ त्यो ब्रिज बन्ने बित्तिकै नेपाल सरकारले उहाँहरूलाई झन्डै झन्डै 4-5 करोड राहत पुऱ्याएको छ है यो डोल्पामा इन 2019देखि 22सम्म होइन।
है, ओके,
त्यसपछि अहिले फेरि राहतको इस्युहरू च्यालेन्ज भइरहेछ। अब त्यो बजेटको कुराहरू छ, अनेक कुराहरू छ, किनभने नेपाल सरकारको राहत कहाँबाट जान्छ आखिर? त्यो हाम्रो जेनरल सायद नेपाल सरकारको कोषहरू त्यो के भन्छ यो नेसनल फन्ड्सहरूबाट नै होला, त्यो एलोकेसन घटेको हुनसक्छ सायद।
ट्याक्स कलेक्सन,
अब यदि कन्फ्लिक्ट प्रायोरिटी हो, हाम्रो त्यस्तो भल्नरेबल कम्युनिटिजहरू प्रायोरिटी हो नेपाल सरकारको लागि भनेदेखि चाहिँ नेपाल सरकारले बजेटमा कन्फ्लिक्ट भिक्टिम्सलाई सपोर्ट गर्ने राहत निर्देशिका मोबिलाइज गरेर इमिडिएट राहत गर्ने चाहिँ फन्ड्सहरू अझै एलोकेट गरिदिनु हुन्थ्यो कि होइन। त्यो फन्ड्सहरू राम्ररी के भन्छ चलिरहेछ कि छैन, एक्चुअल भिक्टिम्सलाई पुगिराखेको छ कि छैन हेर्नुहुन्थ्यो कि होइन, प्र्याक्टिक्यालिटिजहरू के। सो पोलिसिजमा त म त्यही भन्छु, पोलिसिज त evolves over generations and over years of experience होइन। इमिडिएटली पोलिसी चेन्ज गर्नुभन्दा अगाडि पहिलाको प्र्याक्टिस हेर्नुहोस्, के प्रब्लम भएको थियो त्यो प्र्याक्टिसमा, त्यो प्र्याक्टिस हेरेर त्यो प्र्याक्टिसलाई इम्प्रुभ गर्ने या त पोलिसी नै इम्प्रुभ गर्नुपर्छ भने त्यो पनि हेर्नुहोस्, तर पहिला के भएको छ त्यो हेरेर मात्र गर्नुहोस्, किनभने पोइन्ट डेटा लिएर डिसाइड गर्नुभयो भने you might most likely be wrong भन्छु कि म। सो पोलिसी चेन्जेसहरू गर्नलाई चाहिँ अभियसली टाइम लाग्छ होइन, तर त्यो टाइम लाग्न चाहिँ अब मैले चाहिँ के एक्सेप्ट गरिसकेँ भने पहिला म पनि त्यस्तै थिएँ, ए कति टाइम लागेको यताउता भनेर, तर यो ओभर the years experience गर्दै जाँदाखेरि जे पाइ त्यो पोलिसी ल्याइदियो भने झन् घाटा हुने भयो भने कम्युनिटीलाई घाटा भयो, नेपाल सरकारलाई घाटा हुनुभन्दा त बिस्तारै चेन्ज होस्
घाटा हुन्छ। त्यहाँ एक लेभलको रिगरस डिस्कसन बनोस्, त्यो सबै कुराहरू आओस्, कम्युनिटीसँग कुरा होस्, अलिअलि झैझगडा त्यो सम्बन्धी नि होस् होइन, त्यहाँबाट बल्ल त अनि त्यो हुन्छ।
होस् डेफिनेटली होस्। अनि काम गरेको संस्थाहरूसँग राम्ररी कोअर्डिनेट गर्नु, संस्था मात्रै होइन, एक्सपर्ट्सहरू होइन। नेपालमा त्यति काम गरेको मान्छेहरू छन्, त्यति काम गरेको एक्सपर्ट्सहरू छन्, उहाँहरूले छ नि अब अहिले पोइन्ट डेटा लियो भने अहिले पनि त अब राहत कहीँ पुगेको छैन नि त। सो अहिले पनि त मलाई तिमीले यस्तो पनि सोध्न सक्छौ होइन, ए तपाईँले के काम गर्नुभएको छ, राहत पुगेकै छैन रे कति कति ठाउँमा भनेर भन्न सक्छौ होइन। तर त्यही कुरालाई कन्टेक्चुअली हेऱ्यो भने मैले पुर्याउन सक्ने एउटै मात्र ठाउँ थियो, मेरै प्रोजेक्ट साइटमा मात्रै थियो, डोल्पामा मात्रै थियो, मैले त्यहाँ चाहिँ मैले जति सक्ने गरेँ कि होइन।
गरेँ,
तर मसँग त्यो लर्निङ छ कि, त्यो अन्डरस्ट्यान्डिङ छ नि त, त्यो अन्डरस्ट्यान्डिङहरू युज गरेर पोलिसी इम्प्रुभ गर्ने र पोलिसी इम्प्रुभ गर्नुभन्दा अगाडि चाहिँ पहिला चाहिँ पहिलाको पोलिसीमा प्र्याक्टिस इम्प्रुभ गर्ने पुग्छ कि, त्यो प्र्याक्टिस इम्प्रुभ गर्नलाई अहिले जे जे इम्प्रुभमेन्ट भइरहेछ, धेरै इम्प्रुभमेन्टहरू हामीले हेरिरहेछौँ होइन, तर त्यो इम्प्रुभमेन्टले नै पुग्ने हो कि अझै थप रिसोर्सेस र पुस दिनुपर्ने हो कि, तर यो युनिल्याटरली चाहिँ गरेर हुँदैन है, किनभने वान साइडेड गर्यो भने जहिले पनि there is always that risk of छ नि प्यासनमा आएर काम गर्दाखेरि चाहिँ रङ हुन सक्ने सम्भावना छ होइन।
हजुर। त्यो फेलियर हुन्छ, अलिकति अँध्यारोमा तिर हाने जस्तो पनि हुन्छ त्यो।
हो एक्ज्याक्टली, मन राम्रो होला अरे होइन, तर मन मात्र राम्रो भएर भएन नि त होइन, सबै कुरा बुझेर के छ कन्टेक्स्ट, किनभने our world is very complex के, our world is so complex.
हो।
अब यो कामहरू गर्दाखेरि मैले भने नि like there's so much investment हाम्रो टिमले गरेको छ यो इन्फर्मेसनहरू ल्याउनलाई, कलेक्टिभली हाम्रो स्ट्रेन्थ्सहरू मोबिलाइज गरेर गर्नलाई र इभेन्चुली रिसोर्सेस ल्याउनलाई, अनि eventually we are dependent on outside resources नै रहेछ होइन।
हो।
यो कन्जर्भेसनको कुरा मैले जे जे गरिरहेको छु होइन, यो डब्लुडब्लुएफबाट जे जे गरियो मैले यहाँ नेपालमा आएर, त्यो सबै फन्ड्स नेपालबाट आएको होइन नि त, सबै जे जे फेसिलिटेट गर्न सक्यो त्यो चाहिँ बाहिर डोनर इन्स्टिट्युसन्सहरूबाट आएको। ल लेटेस्ट चाहिँ मैले भनिहालेँ युके गभर्मेन्टबाट होइन, त्यस्तो सपोर्टहरू आइरहेको छ। त्यो सबै एक्सपिरियन्स, त्यो सबै लर्निङ्सलाई डिस्काउन्ट गरेर आजको अवस्था यस्तो छ, पहिला नराम्रो काम गरेर होला भनेर मिल्दैन के, पहिला पनि राम्रो पनि भएको छ, नराम्रो पनि भएको छ, अलिकति डिप डाइभ गरेर इस्युजहरू अलिकति होइन कि राम्ररी यो लार्जर पोलिसी चेन्जेसहरू, पोलिसीको डिस्कसन्सहरूमा लार्जर डिप डाइभ नगरिकन प्यासनमा आएर मात्रै हेरेर मात्रै गऱ्यो भने चाहिँ it's likely that we might be right and it might हामीले चाहिँ ठ्याक्कै छलाङ लिएर राम्रो इम्प्रुभमेन्ट पनि गर्न सक्छौँ, तर छलाङ लिएर नराम्रो साइडमा पनि जान सकिन्छ भन्ने रिस्क चाहिँ मलाई याद गर्नुपर्छ जस्तो लाग्छ कि अहिलेको सरकारले।
हुँदैन। सक्छ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अब बिस्तारै हामी एनएनमा पनि आयौँ दाइ। एनएनमा आउँदाखेरि चाहिँ दाइको हामी त्यहाँ हुँदाखेरि एउटा गीत पनि त्यो गरिराख्नु भएको थियो, एउटा सर्ट ट्राई गर्ने दाइ?
Sure.
एउटा गरेर हुन्छ।
धेरै पछि गाइरहेको छु है। अहिले त
हुन्छ दाइ।
बिहान मैले त्यो गाएँ। ल। Off to the mountains, ए ल। Off to the mountains where like rocks we roll, open our hearts through an open door, through the clouds above the snow, meet a special girl who lives alone, away from all the things we flow for a month or more. God only knows, braving winds and rain and all the nature throws. Meet a special girl who lives alone. She's hidden there we know, invisible but real, with the spots among the stone. Gods of the mountains, reveal, reveal yourself to us. Gods of the mountains, believe, believe in us, we're only here to set you free.
Nice one, Dai.
ल, thanks.
Good one, Dai. Good one, Dai.
Thank you.
हुन्छ, नाइस वान दाइ। मजाको गीत लाग्यो दाइ।
Thank you.
Gods of the Mountain, ghost of the Mountain, ghost थियो जस्तो लाग्यो पहिला चाहिँ।
पहिला गोस्ट थियो होइन। सो एउटा के रियलाइजेसन भयो भन्दाखेरि यो चाहिँ अब धेरै एक्सपर्ट्सहरूले भन्दाखेरि चाहिँ गोस्ट अफ the mountain भन्ने चाहिँ अब अलिकति वेस्टर्न कन्सेप्ट या त त्यो आयो भने यहाँको लागि त, यहाँको कम्युनिटीको लागि त स्नो लेपर्ड्स गड्स हो नि त, होइन? त्यो भगवानै मान्छ होइन। सो त्यो हुँदाखेरि चाहिँ maybe it will be more respectful for me to like change this name to Gods भनेर।
त्यो कोरस पार्ट पनि कस्तो त्यो गड्स अफ the mountain त्यो मजेस्टिक फिल हुने, त्यो मजाको लाग्यो, त्यो दामी लाग्यो।
हो। सो त्यही भने अब यो गोस्ट हुन त अब गोस्ट भन्ने पनि कस्तो हो भन्दाखेरि त्यहाँनिर अब यो उसको मिस्ट्री र मिस्टिरियसनेसलाई त्यो गरे हो, तर गोस्ट भनिसकेपछि नेगेटिभ कनोटेसन कतिले बुझ्न सक्छ नि त।
मिस्टिक हुन सकिन्छ।
सो त्यो हुँदाखेरि गड्स भनिसकेपछि there is no way it's negative, it's positive.
God भन्दा अझ म्याजेस्टिक सुनिन्छ त्यहाँ, अझ majestic राम्रो लाग्यो।
Yeah, अनि हाम्रो कम्युनिटीको लागि त फेरि स्नो लेपर्ड त गड्सै हो नि त। कतिले भगवान्को रूप मान्छ, कतिले एउटा भगवान्को प्रेजेन्सको रूपमा मान्नुहुन्छ कि।
म्युजिकको कुरा गर्दा जस्तै भनौँ न, अघि गाडीमा आउँदाखेरि मेरो प्लेलिस्ट सुन्दै आउनुभयो नि त होइन, अनि ट्राभल गर्दा दाइको चाहिँ के छ दाइ, लाइक हिँडिराख्दाखेरिको सङ लिस्ट कस्तो हुन्छ दाइ? मोस्टली लाइक यो गीत चाहिँ भइराख्ने भन्ने खालको के छ दाइ?
म खास हिँड्दाखेरि चाहिँ त्यति म्युजिक सुन्दिनँ है, किनभने मलाई हिँड्दाखेरि चाहिँ अब त्यो कति पछि नेचर सुन्न पाएको हुन्छ,
यो नै सुनौँ भन्ने हुन्छ।
सो मोस्टली मैले चाहिँ सुन्दिनँ। तर यदि प्ले भयो भने चाहिँ मेरोमा जेनरली आरएचसिपी चाहिँ हुन्छ है। मेरो लागि फेभरेट, एउटा फेभरेट ब्यान्ड भनौँ न, मलाई एकदमै के भन्छ लाइभ भयो भने हेर्न पाओस् भन्ने खालको ब्यान्ड एउटा आरएचसिपीको गानाहरू हुन्छ। तर अहिले लेटली चाहिँ मैले चाहिँ के रियलाइज गरेँ भन्दाखेरि मैले पहिला अब म इन्डियामा धेरै बसेँ होइन, र त्यसपछि पनि आएर यो मैले चाहिँ नेपालको आफ्नै कल्चर चाहिँ धेरै इन्टरनलाइज गर्न सकिनँ कि। यहाँ काठमाडौँमा हुर्केँ, काठमाडौँमा ठुलो भएँ होइन। त्यो हुँदाखेरि अहिले मैले चाहिँ अब नेपाली गानाहरू पनि मलाई यो पुरानो लोकगीतहरू चाहिँ एकदमै राम्रो लागिरहेछ।
त्यो
सो मेरो नेक्स्ट टाइम जाँदाखेरि चाहिँ डेफिनेटली नेपाली गानाहरू चाहिँ will definitely be there in addition to RHCP, किनभने आरएचसिपी चाहिँ मेरो लागि आरएचसिपी, डायर स्ट्रेट्स होइन, उनीहरू भइहाल्यो। हो, लार्जली दुईवटा नाम चाहिँ मैले मिसै गर्दिनँ। अरू त अब जेनरली म धेरै सुनिरहेको हुन्छु, not religiously होइन, तर अब राम्रो लाग्यो भने जे पनि सुनिदिन्छु। तर मेरोमा चाहिँ यो आरएचसिपी र के अरे डायर स्ट्रेट्स चाहिँ डेफिनेटली छ।
डायर स्ट्रेट्स चाहिँ हुन्छ।
त्यो बाहेक अर्को चाहिँ अब कोल्ड प्लेहरू भइहाल्यो। र अब इन्क्रिजिङली चाहिँ मलाई चाहिँ नेपाली लोकगीतप्रति चाहिँ एकदमै माया जागेछ र भर्खर भर्खर नेपाली गीतहरू चाहिँ अलिकति सिक्नुपर्ने, सिक्ने र गाउने पनि एकदम मन लागिरहेको छ। सो तिम्रो त्यो प्लेलिस्ट सुन्दाखेरि मैले त्यही भएर तिमीलाई सोधेँ कहाँबाट पायो भाइ भनेर मैले।
जस्ट नेभर ट्राभल गरिरहेको थिएँ, त्यो सुन्दै गयो भने चाहिँ अनि क्या त्यो रुटेड फिल हुने के, त्यो रमाइलो रुटेड फिल हुने त्यो चाहिँ हुन्छ दाइ। अनि सँगसँगै चाहिँ अब बुक वाइज चाहिँ के छ दाइ, लाइक कन्जर्भेसनको सम्बन्धी book, like fiction, non fiction अथवा जे भए पनि हुँदाखेरि चाहिँ?
मैले आजकल मेरो रिडिङ यस्तो बिग्रेछ नि भाइ, सो यो मैले again I come back to this mean becoming a slave of the phone जस्तो लाग्छ, होइन? रिडिङ हुन्छ, रिडिङ भए पनि स्क्रिनमा हुन्छ, रिडिङ भए पनि पेपर्सहरू या त त्यो के भन्छ, आर्टिकल्सहरू पढिन्छ।
आर्टिकल्सहरू नै हुन्छ।
बुक चाहिँ मैले पढ्न सकेको अवस्था चाहिँ धेरै लामो भयो कि नसकेको। तर एउटा कन्जर्भेसनमा मलाई एउटा मैले रिकल गर्ने चाहिँ यो भ्यानिसिङ ट्र्याक्स बाई डार्ला हिलार्ड छ।
ओके।
त्यो चाहिँ त्यही डोल्पा मुगुमा भनौँ न, डक्टर रडनी ज्याक्सन भन्ने साइन्टिस्ट जो चाहिँ 70sमा यो टेलिमेट्री गर्नुभएको है, रेडियो टेलिमेट्री त्यति बेला, होइन?
ए
त्यो भनेको इभन मोर डिफिकल्ट, किनभने त्यो जनावरलाई फलो गर्दै ट्र्याक गर्दै, अहिले त हाम्रो त सेटेलाइटको थ्रु इन्फर्मेसन आउँछ, त्यति बेला थिएन। सो त्यो बेलाको उहाँको मुगु ट्राभलको जर्नी कभर भएको छ कि। So it's such an interesting book. त्यसले चाहिँ डोल्पा कति चेन्ज भएको छ, मुगु कति चेन्ज भएको छ भनेर त्यसले एउटा इन्डिकेसन पनि गर्छ। हामी कति भाग्यमानी रहेछौँ कि कस्तो कम्फर्टमा अब लाग्छ कि हामीलाई लाग्छ डोल्पा कति गाह्रो छ भनेर, तर त्यो बेलाको त्यो रिजन र अहिलेको रिजन चाहिँ धेरै फरक भइसक्यो, होइन?
त्यही
र त्यसले चाहिँ एउटा त्यो छर्लङ्ग पारिदिन्छ कि त्यस्तो बेला पनि डेडिकेटेड मान्छेहरूले चाहिँ त्यस्तो कामहरू गर्नुभएको थियो भन्ने हिसाबले, होइन? सो त्यो बुक एउटा चाहिँ मलाई अति नै राम्रो।
मलाई चाहिँ त्योसँगै भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ दाइ, हामी पहिला नै कुरा म डोल्पा भन्दा नि पढिरहेको थिएँ स्नो लेपर्ड, ऊ पिटर म्याथिसेनको अनि जर्ज स्काइलर र पिटर, त्यो चाहिँ एकदमै दाइले भने जस्तै। अनि त्यही बस्दै गर्दाखेरि त्यो डोल्पाको त्यो सिन अनि त्यो कति चेन्जेस भयो त्यो फिल हुने। अनि एकदम सरप्राइजिङली त्यो किताब चाहिँ एकदम त्यो कोर्दा कोर्दा नोट सायद दाल पोखेर यत्रो सुनिसक्यो, यत्रो मोटो भइसकेको थियो कि। अनि इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के भएको थियो भन्दाखेरि म तल झर्दै गर्दाखेरि सो प्रब्लली त्यो अक्टोबर 24 कि कहिले थियो कि, सो हामी तल झर्दै गर्दै सेब्रो हामी फोक्सुन्डो जुन दिन थियो अनि त्यो दिन म फोक्सुन्डोबाट अलिकति तल झरेर त्यो पढिरहेको थिएँ कि, अनि ठ्याक्कै त्यही डेट पऱ्यो कि।
ए
सो त्यो त डायरी हो नि त, अनि त्यही डेट पऱ्यो। अनि त्यही डेटमा चाहिँ सो जर्ज स्काइलर र पिटर म्याथिसन चाहिँ माथि चढे, फोक्सुन्डो भएर माथि उनीहरू पनि फोक्सुन्डो पुगेको रहेछ कि, फोक्सुन्डो पुग्यो।
ए वाह,
अनि म पनि त्यही दिन ल एकछिन चाहिँ म सेट गुज बम्प आएको खालको त्यो भइरहेको त्यो मोमेन्ट चाहिँ।
कोइन्सिडेन्सेस या एनर्जिज we don't know, होइन? सो त्यो भन्दाखेरि तर त्यो बुक एउटा चाहिँ that book I think has contributed a lot to Dolpa's recognition globally के।
हो हो
धेरै मान्छेहरू चाहिँ डोल्पा आउने फरेनर्सहरूले चाहिँ डोल्पा चिनेको यहाँ आउने भनेर थाहा पाएको चाहिँ त्यो बुकको आधार।
त्यो स्नो लेपर्डबाटै। फेरि तर स्नो लेपर्डको रिसर्च होइन, त्यो चाहिँ फेरि now blue सिपको रिसर्च हुन्छ।
राइट
अनि सायद George Skyler Save Phoksundo National Park establish गराउनलाई गियर चलाउने महेन्द्र सरकारलाई गएर चाहिँ भन्ने पनि उहाँ नै हो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ।
राइट। सो त्यति बेलाको रिसर्चर्सहरू धेरैको कन्ट्रिब्युसन भएको हुनसक्छ। सो उहाँहरू चाहिँ अब त्यति बेलाको त पाइनियर, उहाँहरू त ग्लोबल पाइनियर्स नै हुन्, होइन?
हो हो हो
डक्टर जर्ज सालर ठाउँ ठाउँमा उहाँहरूले त्यस्तो त्यति बेलाको त्यस्तो रिमोट एरियाजहरूमा गएर कन्जर्भेसनप्रति चाहिँ अन्डरस्ट्यान्डिङ बिल्ड गर्नु त उहाँहरूको त ठुलो फाउन्डेसन छ डेफिनेटली।
हो है। अब जहाँसम्म लाग्छ त्यो टाइमको उनीहरू भनौँ न वेस्टर्न सोसाइटीको मान्छेहरू कता कता चाहिँ एक लेभलको समथिङ भनौँ न, त्यो सोसाइटीको एक लेभलको मिसफिटहरू नै हो उनीहरू, एक लेभलको भनौँ न, होइन दाइ?
पोसिबली, तर सायद ह्युमन एभोल्युसनको, coming back to human evolution, यस्तै गरेर त ह्युमन्सले यो एरियाजहरू अक्युपाई गरेर, होइन, के अरे ह्युमनको बिइङ ह्युमनलाई स्ट्रेच गरेर, what does it mean to be ह्युमनलाई stretch गरेर यहाँसम्म हामी आइपुगेको सायद यस्तै यस्तै इन्डिभिजुअल्सहरूले गर्दा त होला नि भन्ने जस्तो लाग्छ।
अनि त्योभन्दा लास्टमा केही पोइन्ट्सहरू बाँकी छ दाइलाई यस्तो राख्नु मन लागेको केही कुराहरू?
खासै छैन। मलाई एउटा चाहिँ अब depending on what kind of audience हाम्रो हुन्छ, होइन, एभ्री वान should care भन्छु क्या। एभ्री वान should care, किन भन्दाखेरि एउटा चाहिँ यो नेचर भन्ने कुरा सबैलाई चाहिन्छ, होइन? यहाँनिर हामीले देख्छौँ मान्छेहरू क्याम्पिङ गर्न आइरहेको, होइन? र क्याम्पिङ गर्न नआए पनि हामीलाई अक्सिजन त चाहियो नि त, हामीलाई वाटर त चाहियो नि त, कहाँबाट आउँछ? यो नेचरबाटै आउने होइन त। हामीले अहिलेको सोसाइटी मात्रै नभनौँ, ह्युम्यानिटी इन जेनरलले चाहिँ we went after something created के, we created money, we went after money and we are like यो छ नि जहिले पनि पैसा जो बनाउने, पैसा जोगाउने भनेर पैसा पछाडिप्रति everything now revolves around money, होइन?
But then one of the things people should realize is जति मनी भए पनि अक्सिजन भएन भने you can't survive. Trees भएन भने अक्सिजन हुँदैन, ट्रिज भएन भने वाटर टेबलमा वाटर सोच्दैन होला। यो क्लाइमेट भएन भने, क्लाइमेटको इस्युजहरूले गर्दाखेरि चाहिँ यो वाटरको प्रब्लम्सहरू भइदियो भने वाटर हुँदैन। त्यसले गर्दाखेरि जति पैसा भए पनि maybe you'll survive for some time, but then humans extinct हुने चाहिँ रिस्क त्यही छ जस्तो लाग्छ कि मलाई। So I think everyone should care and everyone should contribute, किनभने everyone is taking something from nature, होइन? न त नलिउ यार, if you not contributing, then you don't take anything from nature also for free, होइन? You are taking oxygen, you are taking water, होइन? You are living on this land. I think you need to contribute. Understanding that हामीले गरेनौँ भनेदेखि I see a very bleak future. मलाई डर लाग्छ कि धेरै लामो समयसम्म मैले चाहिँ भने, like, I was scared to have a kid of my own, होइन?
है। Me too.
But I will give you a different argument अहिले, होइन?
यो कुरा चाहिँ
I had that fear for a very long time because seeing the world कता कता गइरहेछ, कस्तो भइरहेछ, होइन? अब पानी हुने हो कि होइन, खाना पुगाउने हो कि होइन, के हो कसो हो भनेर डरले चाहिँ मलाई बच्चा पाउनु डर लागिरहेको थियो कि। Now I have a daughter, I change my thoughts, किनभने even now we have things that is worth protecting. We have this nature that we are coming to. जति नराम्रो सोचे पनि वर्ल्डमा अहिले पनि राम्रो कति छ, कति छ। You visit Dolpa, right? Amazing. You visit all these natural spaces, amazing. You have friends who are amazing human beings, you have people who are amazing human beings who inspire you, होइन? So there is still so much goodness in this world to internalize भनेर चाहिँ I decided, okay, fine, so I am enjoying. किन चाहिँ मैले चाहिँ like I will not have a daughter who will enjoy the same thing and who will hopefully continue what I am doing, किनभने मैले गर्न सक्दैन, मैले गर्ने यति मात्रै हो, right?
Who will be able the same thing?
Everybody needs to contribute. अब मैले छोरी नपाएर if I am not able to inspire anyone, at least one person I will be able to make sure follows my footsteps is my daughter, होइन? त्यो गर्ने हुँदाखेरि I think people should have kids, होइन? अभियसली यो ओभर पपुलेसनको कुराहरू छ, त्यस्तो छ, but then at least conscientious people who care about the world should have kids and everyone should care, किन भन्दाखेरि like I said, I mean, otherwise this is a battle lost के। Gradually we'll lose everything and then afterwards के हुन्छ भन्दाखेरि आखिर त हामीले हाम्रो जेनेरेसनमा नहोला, तर नेक्स्ट फ्यु जेनेरेसन्समा if we go on this same way, we are heading towards disaster. But having said that, अहिले के पनि छ भन्दाखेरि we have traditional knowledge that has guided us till this point. We have modern science which can help us find solutions. All we need is for many more people to care. So त्यो हुँदाखेरि I would just request everyone, like, you need to care. You need to do your little bit, whatever little, होइन, do your bit and gradually increase it. किनभने लिटल गरेर पुग्दैन कि। कतिपय टाइममा अब हामीलाई लाग्छ, ए ल मैले प्लास्टिकको बोतल युज गरिनँ, yeah, that's a good thing, that's a great thing, but त्यतिले मात्रै अब हाम्रो वर्ल्ड बचाउँदैन कि।
सक्दैन।
There's lot more we need to do and everybody needs to do that, किनभने सानो ग्रुपले मात्र गरेर यो पोसिबलै छैन। सफर भयो भने all of us are going to suffer. We are all living in one earth. All of us are going to suffer. So all of us need to care and all of us need to contribute भन्छु।
हामी एउटै डुङ्गा हो जुन चाहिँ
यस,
अन्तरिक्षमा दौडिरहेको, त्यो एउटा डुङ्गा हो क्या।
हो। सो यही डुङ्गाको इक्जाम्पलमा चाहिँ मलाई कहिले लाग्छ, कहिलेकाहीँ चाहिँ like there will be people who will throw other people off this डुङ्गा so that you can sail for some time longer.
त्यो सिद्धि भने
But then the thing is, तिमीले भनेको कुरा, you have just one boat, होइन? यही डुङ्गा त छ होला, like you might survive for longer, तर if this boat doesn't survive, we are all gone and that will be like really sad, किन भन्दाखेरि अहिलेसम्म पनि we haven't been able to find other forms of civilization elsewhere in the universe.
त्यो सिद्धि।
May be possible, but त्यो भनेको चाहिँ it will be a shame if we let it end here, हाम्रो जर्नी।
हो, यो हामी लास्ट टाइम पनि कुरा, यो सम अदर डेको लागि टपिक दाइ, तर यो इन्ट्रेस्टिङ हुन्छ, there are others.
डेफिनेटली। डोल्पामा हामी त्यहाँ अँध्यारोमा बसेर, I remember, त्यहाँनिर त्यो हाम्रो काम सकिसकेपछि त्यहाँ साथीहरूले लोकल पाएर we went and sat down in the silence, in the darkness, and we were having this conversation.
Local गएर हामी UFO, aliens र future sci-fi exploration Dai.
Yeah, exactly.
Thank you so much Dai for coming in the show दाइ।
Yeah, lovely to be here.
हुन्छ दाइ, Okay दाइ, Good one दाइ, गुड वान दाइ।
Thank you so much for having me. है त ल, alright. Yeah, thanks. ल।